आज भक्तपुर नगरपालिका र ट्रान्सप्यारेन्सी इन्टरनेसनलको संयुक्त आयोजनामा 2072 सालको विनाशकारी भूकम्पबाट पीडित भक्तपुरवासी दाजुभाइ दिदीबहिनीहरूले राहत अनुदान रकम लिइरहेको सन्दर्भ र त्यो क्रममा देखिएका केही समस्या, प्राविधिक र केही प्रशासनिक समस्याबारे समाधान गर्ने उद्देश्यले छलफल कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म सर्वप्रथम मञ्चासनको निम्ति भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मञ्चासनको लागि भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयका प्रमुख ध्रुव गैडा सरलाई पनि मञ्चासनको निम्ति अनुरोध गर्दछु। सँगसँगै ट्रान्सप्यारेन्सी इन्टरनेसनल कार्य समितिका सदस्य एवं वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल म्यामलाई पनि मञ्चासनको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यान्वयन एकाइ जिल्ला शाखा प्रमुख दिलेश्वर प्रधान सरलाई पनि मञ्चासनको निम्ति अनुरोध गर्दछु। यससँगै भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोहित राज पोखरेलजीलाई पनि मञ्चासनको निम्ति अनुरोध गर्दछु। मैले यहाँ भक्तपुर नगरपालिकाका जनप्रतिनिधि, कार्यपालिका सदस्य एवं नगर सभा सदस्य साथीहरू देखिरहेको छु। त्यस्तै गरी दरबार हेरचाह तथा स्मारक संरक्षण कार्यालय पुरातत्व विभागको सर देखिरहेको छु। म ट्रान्सप्यारेन्सी इन्टरनेसनलका सरहरू तथा म्यामहरू देखिरहेको छु, पत्रकार मित्रहरू देखिरहेको छु अनि नगरपालिकाका दसैँवटा वडाका वडा सचिवहरू अनि वडा निरीक्षकहरू र नगरपालिकाका शाखा प्रमुख सर म्यामहरू पनि देखिरहेको छु। यहाँहरू सम्पूर्णलाई यथास्थानमा मञ्चासनको निम्ति अनुरोध गर्दछु। अहिले हामी मुख्यतः भूकम्प गएको 2072 वैशाख महिना, पराकम्प यस क्रममा त बिचबिचमा गइरहेका छन्, तर मुख्य भूकम्प 72को वैशाख 11 अनि 29 गते, यसबाट वैशाख 12 र 29 गते, यसबाट भक्तपुर जिल्लामा क्षति पुगेको तथ्याङ्कहरू सबै हामीले लिइसक्यौँ। केही हदसम्म राहत वितरणका कुराहरू पनि गरिसक्यौँ। अब घर पुनः विशेष गरी निजी आवास पुनर्निर्माण सम्बन्धी अनुदान वितरणका कति कुराहरू पनि भइसक्यो। यो बिचमा केही अलमलहरू आए। हामी जनप्रतिनिधिहरू जनताका बिचमा सँगसँगै जाँदाखेरि जनताका पीडाहरू सुन्दै गर्दा र नेपाल सरकारबाट प्राप्त हुने अनुदान रकम लिने प्रक्रियाको सन्दर्भमा केही समस्याहरू देखा परे। हामीले जनप्रतिनिधिहरूले पटक पटक भूकम्प यो जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग पनि हामीले सरसल्लाह गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र त्यही अनुसार सकेसम्म सहज ढङ्गबाट भूकम्प पीडितहरूले आवास अनुदान प्राप्त गर्न सकोस् भन्ने हाम्रो चाहना पनि हो। यति हुँदाहुँदै पनि केही प्राविधिक समस्याहरू छन्। यो समस्यालाई समाधान गर्ने उद्देश्यले आज हामी जनप्रतिनिधिहरू, कार्यालयका वडा कार्यालयको तर्फबाट वडा सचिवहरू अनि विभिन्न शाखा प्रमुखहरू हामी सबै उपस्थित छौँ। मलाई विश्वास छ आजको यो महत्त्वपूर्ण कार्यक्रमले हामी बिचका केही समस्याहरू, केही अलमलहरू हामी समाधान गर्नेछौँ र जनतालाई समयमै अनुदान रकम सहज ढङ्गबाट प्रभावकारी रूपमा हामी वितरण गर्छौँ।
आज हामीले यो भक्तपुर नगरपालिका र ट्रान्सपरेन्सी इन्टरनेसनलको सह आयोजनामा भूकम्प पीडित व्यक्तिहरूको लाई दिइने राहत र अनुदानका कुराहरू, उहाँहरूलाई गर्ने सहयोगका कुराहरूमा सहजीकरण गर्ने, अहिलेसम्मका कुराहरूलाई एउटा जानकारीमा ल्याएर अब गर्ने कुराहरूमा सहजीकरण गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। ट्रान्सपरेन्सी इन्टरनेसनलले वास्तवमा यो नामै आफैमा काफी छ। यो भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्दै जिरो करप्सनको मूल ध्येय लिएर आएको संस्था हो। यो संस्थाले विशेष गरी करप्सनको क्षेत्रमा धेरै काम गरेको छ, प्रशंसनीय काम गरेको छ र भूकम्प पुनर्निर्माण प्राधिकरणसँग पनि सह आयोजन गरेर यस संस्थाले धेरै राम्रो काम गरेको छ। नगरपालिका पनि हामीले धेरै कार्यक्रम उहाँहरूसँग गरिसक्यौँ। यो संस्थाले को जति जति जुनसुकै कार्य पनि जति ट्रान्सपरेन्ट हुन्छ त्यहाँ भ्रष्टाचारको गुन्जाइस करिब करिब जिरो हुन्छ। त्यसैले यो भ्रष्टाचार मुक्त समाजको निम्ति सदाचार, पारदर्शिता, ऐक्यबद्धता, मूल्य, प्रजातान्त्रिक मूल्य र मान्यतालाई का नर्म्सहरूलाई ख्याल गरिकन अघि बढ्ने संस्था भावनाले यो संस्थाले सँग काम गर्दा हामी भूकम्प पीडितका क्षेत्रमा केही काम गर्न सक्छौँ जस्तो लागेको छ। उहाँहरूको रचनात्मक एउटा सहयोगको भूमिका हामी अपेक्षा गर्दै म यहाँहरूलाई सबैलाई स्वागत गर्दै बिदा हुन चाहन्छु।
यो एउटा रेकर्ड यहाँहरूले हेरिसक्नुभएको होला। भक्तपुर नगरपालिकामा निजी आवास अनुदान वितरणको अवस्थाको विषयमा यसमा उल्लेख गरिएको छ। सारमा 6888 पहिचान भएको भनेर उहाँहरूले सुरुमा पहिचान भएको भनेर भन्नुभएको छ। यसको तथ्याङ्कहरू हेर्दाखेरि पनि अझै पनि धेरै अनुदान प्राप्त गर्न पर्ने पहिचान भएका तर अनुदान लिन नसकेकाहरूको यसमा यो तथ्याङ्कले पनि केही देखाउँछ। हामी जनप्रतिनिधि भइसकेपछि आइसकेपछि सकेसम्म राज्यबाट प्राप्त हुने सुविधा पारदर्शी ढङ्गबाट, सहज ढङ्गबाट, प्रभावकारी रूपमा पीडित या लाभग्राहीहरूमा पुर्याउने हाम्रो लक्ष्य हो। त्यही अनुसार लाभग्राहीहरूलाई हामीले सजिलो बनाउने कार्य पनि गरिरहेका छौँ, समन्वय पनि गरिरहेका छौँ। यद्यपि केही कानुनी कठिनाइहरू छन्, केही व्यवहारिक अझै पनि अलमलहरू छन्, सकेसम्म मिलाउने प्रयत्न गर्दा गर्दै पनि यस्ता कुराहरूमा केही समस्या आएका छन् भने ती समस्यालाई अब समाधान गर्नेतर्फ हामी अगाडि बढौँ भन्ने कुरा पनि हो। र सुरुमै अहिलेसम्मको अवस्थाको विषयमा र यो कार्यक्रमको उद्देश्यमाथि केही प्रकाश पारिदिनु हुन म जुनु ढकाल म्यामलाई सादर अनुरोध गर्दछु।
ट्रान्सपरेन्सी इन्टरनेशनल नेपाल र यो भक्तपुर नगरपालिकाको संयुक्त आयोजनामा हुन लागिरहेको छलफल कार्यक्रमको धेरै कुराहरू त अगाडि यहाँहरूले सुनिसक्नु भएको छ र विशेष गरी यो अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पनि संरचना चेन्ज भइरहेको अवस्थामा अहिले भर्खरै बनेका नीति नियम निर्देशिकाहरूको बारेमा चाहिँ वडा अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावमा प्रश्न पार्नको लागि चाहिँ आज यो छलफलको आयोजना गरिएको हो। र यो प्रश्न पार्नको लागि चाहिँ हामीले धेरै समय अगाडिदेखि समय मिलाएर अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारका प्रमुखज्यूलाई टाइम दिएका छौँ र यहाँहरूलाई सम्पूर्णलाई उपस्थित गराइदिएर भक्तपुर नगरपालिकाले पनि ठुलो सहयोग गर्नुभएको छ हाम्रो जोइन्ट कार्यक्रम भएकोले पनि। र खास गरी आज चाहिँ दुईटा कुरा हुनेछ। उहाँले भन्नुभयो कि मलाई यो अहिलेसम्मको प्रगतिको बारेमा भनिदिनु भनेर, तर यसको बारेमा चाहिँ अनुदान व्यवस्थापनको तर्फबाट योभन्दा पछाडि यहाँहरूले जानकारी पाउनुहुनेछ र दोस्रो समय हाम्रो छलफलको हुनेछ र त्यो छलफलको कार्यक्रममा चाहिँ यहाँहरूले आफूलाई लागेका अहिलेसम्म भोगेका समस्याहरू, प्रत्यक्ष रूपमा समस्या भोगिरहनु भएको त वडा अध्यक्षज्यू लगायत स्थानीय निकायका पदाधिकारीज्यूहरूले नै छ। त्यसैले आज प्रश्न नभएका कुराहरू चाहिँ यहाँहरूले चाहिँ प्रश्न हुने सुनौलो अवसर चाहिँ पाउनुहुनेछ र हामी छलफललाई चाहिँ बढी प्राथमिकता दिन्छौँ र छलफलमा उठेका जिज्ञासाहरूलाई चाहिँ हाम्रो अनुदान व्यवस्थापनको सरले चाहिँ यहाँहरूलाई प्रश्न पार्नु नै हुनेछ। अब मैले बढी बोल्नुभन्दा पनि अब अहिले 5 बज्न लागिसकेको छ। हाम्रो खासमा तोकिएको समय 4 बजे भए तापनि हामी 1 घन्टै जति विभिन्न कारणले ढिलो भएको छौँ। त्यसैले यहाँहरूले आफूलाई लागेका जिज्ञासा टिपोट गरेर पालैसँग हात उठाएर चाहिँ भनिदिनु भयो भने हामी सबैको यो कार्यक्रम चाहिँ सार्थक हुनेछ, सफल हुनेछ। र ट्रान्सपरेन्सी इन्टरनेसनलको बारेमा त यहाँहरूलाई धेरै कुरा हामीले प्रश्न पार्नु पर्दैन पनि। यो चाहिँ एउटा भ्रष्टाचार विरुद्धको सहकार्य हो र विभिन्न यसै गरी स्थानीय निकायहरूसँग चाहिँ सहकार्य गर्दै गर्दै हातेमालो गर्दै गर्दै अगाडि बढिरहेको एउटा संस्था हो र यसले चाहिँ विभिन्न समयमा यस्ता अन्तर्क्रियाहरू गर्छ, विभिन्न सार्वजनिक सुनवाईहरू गर्छ। यस्ता कार्यक्रमहरूबाट चाहिँ जसरी हुन्छ भूकम्प पीडित नागरिकहरूलाई चाहिँ सर्वसुलभ तरिकाले बाँकी अनुदानहरू चाहिँ पाउन् भन्ने चाहिँ यसको उद्देश्य रहेको छ। त्यसैले समग्रमा चाहिँ यहाँहरू सबैलाई फेरि अघि स्वागत गरिसके पनि ट्रान्सपरेन्सी इन्टरनेसनल तर्फबाट पनि हामी यहाँहरूलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाइदिनुहुन्छ भन्ने आशा गर्दै मेरो यो उद्देश्य भन्ने क्रम यहीँ थाँती राख्छु र छलफलको क्रममा पनि केही यहाँहरूका जिज्ञासाहरू भएर हाम्रो तर्फबाट चाहिँ स्पष्ट पार्नुपर्ने भएमा हामीसँग कार्य समिति सदस्यज्यू पनि पाल्नुभएको छ, उहाँले पनि यहाँहरूलाई थप कुराहरू प्रश्न पार्नु नै हुनेछ। यति भन्दै मेरो भनाइहरू यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार।
अझै प्रश्न पारिदिनु हुन म भोजराज भट्ट सरलाई आग्रह गर्दछु।
आदरणीय यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म पुनर्निर्माण प्राधिकरणको भक्तपुर जिल्लाको संक्षिप्त रूपमा आवास पुनर्निर्माण सम्बन्धी तथ्याङ्क राख्न चाहन्छु। भक्तपुर जिल्लामा टोटल लाभग्राही चाहिँ तपाईँको 28,302 रहेको छ, जसमध्ये अनुदान सम्झौता गरेका 23,667 रहेको छ भने प्रथम किस्ता प्राप्त गर्ने 23,594 रहेको छ र यसै गरी दोस्रो किस्ता प्राप्त गर्ने 4,940 र तेस्रो किस्ता प्राप्त गर्ने 4,374 रहेको छ भने प्रबलीकरण लाभग्राहीमा 672 लाभग्राही थिए भने जसमध्ये एकदमै थोरै मात्रै 51 जनाले सम्झौता गरी 51 जनाले प्रथम किस्ता प्राप्त गरेका छन्। र अनुदान वितरणको प्रक्रियामा केही फाइलहरू अहिले प्रथम किस्ताको लागि 73, दोस्रो किस्ताको 371 र तेस्रो किस्ता 334 जनाको फाइल चाहिँ अनुदान भुक्तानीको प्रक्रियामा हामीले पठाएका छौँ। र भक्तपुर नगरपालिकाको निजी आवास अनुदानको विवरण म संक्षिप्त रूपमा राख्न चाहन्छु। भक्तपुर नगरपालिकामा टोटल लाभग्राही पहिले हामीले पहिचान भएका लाभग्राही 6,888 थियो भने त्यस पछाडि गुनासोबाट लाभग्राहीमा 597 जना र यो छुट सर्वे तथा पुनर्जाँचबाट लाभग्राहीमा 134 गरी टोटल 7,619 लाभग्राही भक्तपुर नगरपालिकामा रहेका छन् र यसमध्ये 5,482ले मात्रै अनुदान सम्झौता गरी 5,473ले प्रथम किस्ता प्राप्त गरेका छन् र अरू नगरपालिकाको तुलनामा भक्तपुर नगरपालिकामा अनुदान सम्झौता गर्ने केही कम देखिएको छ र यसमा चाहिँ अलिक ग्याप बढी देखियो होला। 2,137 जनाले अनुदान सम्झौता अझै गरेका छैनन् र दोस्रो किस्ता प्राप्त गर्ने थोरै मात्र तपाईँको 1,205 जनाले मात्रै दोस्रो किस्ता प्राप्त गरेका छन् र तेस्रो किस्ता 927 जनाले तेस्रो किस्ता प्राप्त गरेका छन्। र यसै गरी पहिचान प्रबलीकरण लाभग्राहीतर्फ पहिचान भएका लाभग्राही 85 जना थिए र पछाडि यो छुट सर्वे र पुनर्जाँचबाट 58 जना थपिए पछाडि 143 जना लाभग्राही टोटल पुनः प्रबलीकरण लाभग्राही, त्यसमध्ये मात्र 7 जनाले सम्झौता गरी 7 जनाले प्रथम किस्ता प्राप्त गरेका छन्।
वास्तवमै अनुदान सम्झौतामा के कस्ता समस्याहरू देखिएका छन् भन्ने कुरा प्रत्यक्ष रूपमा यससँग सम्बन्धित साथीहरू, वडाका वडा सचिवज्यूहरू अनि प्राविधिकहरू यहाँ हुनुहुन्छ। यहाँहरूले भूकम्प पीडितहरूले अनुदान सम्झौता गर्न आउने क्रममा के कस्ता समस्याहरू देखा परेका छन् र उहाँहरूलाई कसरी सजिलोसँग यो सम्झौता बमोजिमको अनुदान रकम प्रदान गर्न सकिन्छ, यस विषयमा यहाँहरूका केही गुनासाहरू छन् भने कृपया पत्रकार मित्रहरू पनि यहीँ हुनुहुन्छ, कार्यपालिका सदस्य साथीहरू पनि यहीँ हुनुहुन्छ, यहाँहरूले क्रमशः व्यवस्थित रूपमा आफ्ना कुराहरू राखिदिनु भयो भने यहाँहरूका कुराहरू, जिज्ञासा, यहाँहरूका प्रश्नहरू टिप्नुहुनेछ उहाँहरूले र त्यसपछि त्यही अनुसार प्रश्न पार्ने क्रम पनि हामी सुरु गर्नेछौँ। म सुरुमै यहाँहरूलाई केही कुराहरू जिज्ञासाको रूपमा राखिदिन अनुरोध गर्दछु।
अहिले दोस्रो किस्ता पनि नआएको अवस्था भएको हुँदा यस सम्बन्धी स्पष्ट धारणा आवश्यक जस्तो देखिन्छ। जबकि पिल्लर सिस्टमका घरहरूलाई डिपिसी हुने बित्तिकै दोस्रो किस्ता पाइन्छ भने लोड बेरिङका घरहरूलाई जो व्यक्ति पैसा नै नभएर बाध्य भएर पुरानो इँटाले नगरपालिकाले पास गरिदिएको नक्सा अनुसार 14 इन्ची गाह्रो र जगमा 18 इन्ची 24 इन्चीका वालहरू उठाएर लोड बेरिङ सिस्टममा घर बनाएका छन् भने उहाँहरूले दोस्रो किस्ता पनि नपाएको अवस्थामा यस सम्बन्धी यहाँहरूको धारणा म चाहन्छु। यसमा मेरो आफ्नो 2 नम्बर वडाको एउटा केस तपाईँहरूलाई दिन्छु। राजेश लक्ष्मी धतुवा, उहाँको फाइल केन्द्रमा अड्किएको छ अरे भन्ने सुन्छु। यस विषयमा स्पष्ट पारिदिनु हुन म अनुरोध गर्छु।
मेरोमा समस्या के छ भन्दाखेरि प्रबलीकरणबाट लाभ पुनर्निर्माणमा चाहिँ जानुपर्ने हो। निवेदन राखेको चाहिँ नि पहिला असोजमै राख्यो र हामीले चाहिँ नि वडा स्तरीय गुनासो समितिबाट निर्णय पनि गऱ्यौँ। अनि त्यो कार्तिकमा भएको त असोजमा गर्नुपर्छ भने माइने पनि काट्यो, माइने पनि मिलाएर चाहिँ सच्याएर पठायौँ। तर त्यो कुनै ठाउँबाट पनि सम्बोधन भएन। अनि एक दिन चाहिँ नि हाम्रो बेटा सर अनि भोजा सर आउनुभयो। अनि त्यही अनुसार हामीले चाहिँ नि फेरि निवेदन राख्न लगायौँ र त्यसपछि चाहिँ यहाँका प्राविधिकलाई चाहिँ मैले पटक पटक फोन गर्दा पनि प्राविधिक नआउने, यसो हामीले निर्देशन नै छैन यताउति भन्ने भयो। मैले भोजराज सरलाई पनि मैले 4-5 चोटि मैले फोन गरेँ अनि अस्ति मात्र पठाएको रहेछ, आज चाहिँ निर्देशन आयो। यो यस्तै चाहिँ नि ढिलासुस्ती र यो चाहिँ एक आपसमा चाहिँ नियम कानुन नबुझ्ने र बाझिने ढङ्गबाट चाहिँ भइरहेको चाहिँ अवस्था छ। यो चाहिँ के कारणले भएको चाहिँ यहाँ जुन चाहिँ प्राधिकरणबाट खटाएको प्राविधिकलाई प्रश्न निर्देशनको नभए हो कि यस विषयमा चाहिँ म एउटा चाहिँ त्यो ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि एउटा समस्या के छ भन्दाखेरि हाम्रो शाही परिवारहरूको 21 सालको नापी नक्सामा चाहिँ नि अर्को टोलकै एकजना व्यक्तिको नाममा, तर उहाँले भोगचलन गरेको 1980 सालदेखि भोगचलन गरिआएको, तर निर्देशिकामा के छ भन्दाखेरि बिर्ता जग्गा र जुन सरकारी जग्गाको मात्र कुरा छ, तर निजी जग्गा भएको हकमा के गर्ने भन्ने किसिमको चाहिँ प्रश्न चाहिँ त्यो चाहिँ देखिएन। अब उहाँहरूको हकमा चाहिँ अब सर्भेन गर्दा हुन्छ भन्ने किसिमको त्यो त्यही दफालाई चाहिँ हामीले चाहिँ मानेर सर्भे चाहिँ गऱ्यौँ। अब भोलि सम्झौता चाहिँ गर्न मिल्ने हो कि नमिल्ने हो, अब उहाँहरूले भोगचलन गरेको हो भन्ने कुरा त हामीले सर्भे अस्ति सम्पन्न गरिसक्यौँ। अब सम्झौता मात्र गर्न बाँकी छ, उहाँहरूको अब सम्झौता गर्न मिल्ने हो कि नमिल्ने हो यस विषयमा प्रश्न पाउन चाहन्छु।
मेरो आफ्नै वडामा भएको, जस्तो कि भूकम्पको बखतमा एउटा घर भूकम्पले पूर्ण क्षति भयो, त्यो घरको हकदारहरू 5जना थिए, तर एउटा हामीले कार्ड दिँदाखेरि उसको 4जनाको फोटो चाहिँ पछाडि टाँसेर दिन्थ्यौँ र अगाडि चाहिँ मूल मान्छेको फोटो टाँसेर दिन्थ्यौँ भने एकजनाको मात्रै नाम निस्क्यो पीडित, भूकम्प पीडितमा। तर उसको नाममा नामजारी हुँदाखेरि चाहिँ अरूले मन्जुरी दिएर अर्कैको नाममा पूर्जा बन्यो। पीडित कार्डमा चाहिँ हामीले एकजनाको नाम थियौँ अथवा लाभग्राहीमा एकजनाको नाम निस्क्यो, तर उसको पूर्जा चाहिँ अर्कै भाइको नाममा भयो। त्यस कारणले नाम एकजनाको पूर्जा अर्को हुँदाखेरि पनि सम्झौता हुन नसकेको छ। अर्को कुरा के हो भने कुनै एउटा पीडितले उसको बुवाको नाममा पूर्जा तर नामजारी हुन नसकेको अवस्थामा र दाजुभाइले मन्जुरी दिन नमानेको अवस्थामा पनि सम्झौता हुन नसकेको बाँकी नै छ। र अर्को कुरा पूर्ण क्षति भनेर जुन हामीले लाभग्राहीमा नाम निकालेको थियौँ त्यसलाई चाहिँ अब प्रबलीकरणमा लानु पर्यो भनेर उहाँले निवेदन दिनुभयो। त्यो निवेदनलाई हामीले प्राधिकरणमा पठायौँ, प्राधिकरण मार्फत पनि केन्द्रमा पुगिसक्यो भन्ने कुरा पनि हामीले सुन्यौँ, तर त्यो चाहिँ प्रबलीकरणमा किन संशोधन भएर आएन यो पनि जानकारी पाउँ भन्ने मैले आशा गरेको छु।
यो स्ववासीहरूले चाहिँ पहिलो किस्ता लिएको छ र नक्सा बिना घर बनाएको पनि छ, कसैले कसैले बनाउन सकेका छैन। उनीहरूले चाहिँ घर बनाउनलाई स्ववासीको पूर्जा छैन, उनीहरूले दोस्रो किस्ता तेस्रो किस्ता कसरी लिने एउटा कुरा। अनि दोस्रो कुरा घर पहिलो किस्ता लिएर घर बनाउन नसक्नेले चाहिँ दोस्रो तेस्रो किस्ता कसरी पाउन सकिन्छ। अनि अर्को चाहिँ जस्तै अब पहिलो किस्ता लिएर चाहिँ पहिलो किस्ता लिँदाखेरि सबै नाम निस्केछ तर मन्जुरी धेरै दाजुभाइहरूले चाहिँ कोही बाहिर भएकोले चाहिँ मन्जुरी लिन सकेन। एकजनाको मन्जुरी लिन नसकेकोले चाहिँ उसले चाहिँ त्यो पुनर्निर्माणको चाहिँ पैसा लिन सकेन पहिलो किस्ताको। त्यस्तोलाई कसरी उपाय छ भन्ने।
जुन गुनासो दर्ता गरेका धेरै साथी वडावासीहरू हुनुहुन्थ्यो, उहाँहरूले धेरै मेरै वडामा चाहिँ धेरै 50-60 जनाभन्दा बढीले चाहिँ गुनासो दर्ता गर्नुभएको सुन्यौँ। त्यो गुनासोको फर्छ्यौट भई आउँदाखेरि अहिले पछिल्लो पटक आएकोमा चाहिँ नै त्यसमा पनि तपाईँहरूको नाम छुट्यो र चित्त बुझेन भने पुनरावेदन समितिमा पुनरावेदन गर्नु भनेर लेखिराख्नु भएको थियो। त्यही अनुसार चाहिँ हामीले वडामा चाहिँ सूचना पनि प्रकाशन गऱ्यौँ। त्यसपछि चाहिँ प्राधिकरणमा उहाँहरू पुनरावेदनको लागि जुन जाँदाखेरि पुनरावेदनबाट चाहिँ के खबर आयो भन्दाखेरि अब यस्तो होइन, त्यहीँ वडामै गएर अरू घर छैन भनेर सर्जन गरेर ल्याउनु, त्यसपछि तपाईँहरूको भइहाल्छ भन्ने कुरा आएको छ। यो के भएर यस्तो भएको, म स्पष्ट पारिदिनु हुन अनुरोध छ।
अब 4-5 जना छोराहरू छन्, अब त्यो नामसारी गरेर जानुपर्ने हो कि या नामसारी नगरिकनै त्यो पैसा अथवा पाउन सकिन्छ? अब नामसारी नगरिकन जाने हो भने अब यता पूर्जामा हाम्रो बुवाकै नाम भयो, अनि त्यो कार्डमा छोराको नाम भयो, त्यसले चाहिँ नि त्यो रकम पाउन सकिन्छ कि सकिँदैन, एउटा त्यो भयो। अनि अर्को अघि सचिवले पनि भन्नुभयो पुनरावेदन गर्नु भनेर चाहिँ आयो, तर फेरि वडा समितिबाटै सरजमिन गराएर ल्याउनु भन्ने त्यो जानकारी प्राप्त भएको हुनाले अलि यसमा चाहिँ नि पछि केही त्यो हेरफेर भएर आएको हो कि है। हामीले पुनरावेदन गर्न जानु भनेर चाहिँ नि प्राधिकरणमा पठाइदिएँ, फेरि ती पीडितहरूलाई वडामै पठाइदियौँ, यो समस्या आएको छ। अनि अर्को ससाना त्रुटिहरूलाई अगाडि राखेर, जस्तै अब उसले छ लाइनको डन्डी राखेको छ, अब त्यहाँ कुनै ठाउँमा चाहिँ नि उसले तला थप्दै जाँदाखेरि 4 लाइनको डन्डी पनि हालेको रहेछ। अब त्यस्तो सानो कमजोरीलाई दोस्रो किस्ता नदिने किसिमको जुन छेकबार भयो त्यसलाई चाहिँ नि कसरी सहज बनाउन सकिन्छ? यसले गर्दाखेरि दोस्रो किस्ता नपाएका धेरै पीडितहरू हामीले देखेका छौँ। अनि अर्को प्रबलीकरणबाट पुनर्निर्माणमा आउनुपर्ने यहाँ आइसकेको छ। अनि पूर्ण क्षति भएका तर उसलाई अन्यत्र घर भएको भनी गलत त्यसमा रिपोर्ट आएको छ, त्यो कसरी भयो? अब त्यस्तालाई कसरी हामीले चाहिँ नि सहज रूपमा त्यो पैसा दिलाउन सकिन्छ, त्यो भयो। अर्को एउटा बन्दापत्रमा आफैलाई भाग परेको तर नामवाला मृत्यु भइसकेको, अब छोराहरूको पनि आफ्नो आफ्नो घर छ, तर बुवाको नाममा त्यो भएको एउटा घर अनि बन्दापत्रमा पनि उसलाई पारिदिएको भयो। अब त्यो बुवा पनि मरिसक्यो, अब त्यो बुवा पनि मरिसकेको हुनाले उहाँको श्रीमतीको नाममा नामसारी गरेर उसले क्षति पाउन सकिन्छ कि सकिँदैन?
हाम्रो जुन यो मापदण्ड जुन छ, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ निर्धारण गरेको जुन मापदण्ड, ऐन नियम र जुन कार्यविधि, त्यो अनुसार चाहिँ हामीले लोड बेरिङ घरहरूको हकमा चाहिँ दुई तलामा मात्रै सीमित राखेको खण्डमा चाहिँ हामीले त्यसरी चाहिँ दोस्रो किस्ता सिफारिस गर्ने र साथसाथै तेस्रो किस्ता पनि पाउने भन्ने कुराहरू हो। त्यो भएको भएर चाहिँ यो जुन अघि राज्य लक्ष्मी भट्टुवाको कुरा उहाँले गर्नुभयो, उहाँको हकमा चाहिँ यो मापदण्ड नपुगेको कारणले गर्दाखेरि चाहिँ उहाँको अहिले चाहिँ किस्ता सिफारिस गर्न चाहिँ नसकिएको हो। र एक तला चाहिँ यस्तो लोड बेरिङ सिस्टमको घरहरू चाहिँ एक तला छ भने चाहिँ त्यस्तो केसमा चाहिँ 9 इन्चको गाह्रो मात्रै राखेको केसमा पनि हामीले चाहिँ किस्ताहरू सिफारिस गरिराखेका छौँ भने यदि दुई तला चाहिँ घर हो भने त्यस्तो केसमा चाहिँ हामीले तल चाहिँ अनिवार्य रूपमा चाहिँ 14 इन्चको गाह्रो हुनैपर्छ र त्यसमा चाहिँ ठाडो प्रबलीकरण र तेर्सो प्रबलीकरण पनि अनिवार्य रूपमा हुनैपर्छ। र माथि चाहिँ यस्तो घरहरूको केसमा चाहिँ यदि 9 इन्चको मात्रै गाह्रो छ भने पनि दुई तलासम्म सीमित राखेको छ भने त्यस्तो केसको घरहरूलाई चाहिँ हामीले चाहिँ सिफारिस गरिराखेको हो। र अघि उहाँले उठाउनु भएको लाभग्राही राज्यलक्ष्मी भट्टुवाको हकमा चाहिँ यो मापदण्ड नपुगेको भएर चाहिँ रोकिराखेको हो। र अन्य यो पिलर सिस्टमको घरहरूको हकमा पनि भक्तपुर नगरपालिकाको केसहरूमा चाहिँ अहिलेसम्म चाहिँ 5वटा घरहरूलाई चाहिँ हामीले किस्ता चाहिँ सिफारिस गरेर पठाएको छैन। तिनीहरूको समस्या कस्तो भन्दाखेरि यहाँ नक्सा पास गर्दाखेरि चाहिँ एउटा किसिमको डन्डीहरू राख्नुपर्ने भनेर उहाँले एनालाइसिस रिपोर्टहरू पनि पुरै बुझाउनु भएको छ होइन। र फिल्डमा उहाँहरूले चाहिँ घर बनाउँदाखेरि चाहिँ जति राखेर चाहिँ बनाउनु पर्ने हो त्यो अनुसार नराखिकन बनाउनु भएको भएर र त्यो अनुसार चाहिँ हामीले एनालाइसिस गरेर हेर्दाखेरि पनि त्यो घर सुरक्षित नभएको भएर मात्रै हामीले चाहिँ किस्ता सिफारिस नगरेको। हामीले चाहिँ मेन भनेको चाहिँ सुरक्षित घर र हाम्रो मापदण्ड अनुसार यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ निर्धारण गरेको मापदण्ड अनुसार घरहरू छ भने चाहिँ त्यस्ता घरहरूलाई चाहिँ हामीले सिफारिस गरेर पठाएका छौँ। र यदि असुरक्षित आएको घरहरूको केसमा चाहिँ हामीले चाहिँ दोस्रो किस्ता तेस्रो किस्ता चाहिँ सिफारिस नगरेको। अहिलेसम्म यो भक्तपुर नगरपालिकाको हकमा चाहिँ जुन यो लोड बेरिङ सिस्टमको घर छ त्यस्तो चाहिँ दुई तलाभन्दा बढी बनेका घरहरू चाहिँ 10वटा केसहरू चाहिँ हाम्रो अहिले त्यो डिएलपिआईको अफिसमा चाहिँ होल्ड भएर बसिरहेको छ। र हामीले यो कस्तो भन्दाखेरि नगरपालिकाबाट चाहिँ त्यो नक्साहरू चाहिँ पास भइसकेको छ होइन, दुई तला तिन तला प्लस तिन तला र तिन तलाभन्दा बढीको हकमा पनि नक्सा पास भइसकेको र हामीले यो फाइलहरू चाहिँ हामीले उता केन्द्र सिएलबिएमा पनि पठाएको हो। यस्तो छ, नगरपालिकाले चाहिँ पास गरिसकेको छ, तर हामीले चाहिँ यसलाई के आधारमा चाहिँ रोक्ने भनेर चाहिँ हामीले सिएलबिएमा पनि पठाएको। सिएलबिएमा गएर एनालाइसिस गरेर चेक गर्दाखेरि पनि त्यो घरहरू चाहिँ असुरक्षित आएको भएर चाहिँ हामीले त्यो 10वटा अहिले चाहिँ भक्तपुर नगरपालिकाको चाहिँ 10वटा लोड बेरिङ सिस्टमको घरहरू चाहिँ अहिलेसम्म चाहिँ होल्ड भइरहेको हो। र पिलर सिस्टमको घरमा चाहिँ ठ्याक्क जुन स्ट्रक्चरल एनालाइसिस अनुसार जुन रिपोर्ट चाहिँ प्रतिवेदन अनुसार चाहिँ नबनेको घरहरूलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ होल्ड गरेर रोकिराखेको। धन्यवाद।
म अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार प्रमुख ध्रुव गैडा सरलाई अनुरोध गर्दछु।
यो भक्तपुर नगरपालिका र ट्रान्सपरेन्सी इन्टरनेसनललाई म धन्यवाद दिन चाहन्छु कि भूकम्प पश्चात हामी पुनः निर्माणको लागि जुटेका छौँ। त्यसमा म पनि सहभागी हुन पाएँ यो जिल्लामा। यसभन्दा अगाडिको पनि कुरा राख्नु सान्दर्भिक देखिन्छ। करिब 7 वर्षसम्म मैले चाहिँ द्वन्द्व पीडितहरूको सेवा गर्ने अवसर पाएँ। म आफूलाई गौरव ठान्छु। त्यस पछाडि भूकम्प पीडितहरूको सेवा गर्ने अवसर पनि मैले पाएँ। त्यो मानेमा म पीडितहरूको सेवा गर्ने अवसर पाएकोमा म आफूलाई गौरवशाली कर्मचारी ठान्छु। यही सिलसिलामै मैले विभिन्न 14वटा अति प्रभावित जिल्लामा घुमेको छु र त्यस पछाडि पनि काभ्रे जिल्लामा चाहिँ प्रमुख भएर नि एनआरए काभ्रेको प्रमुख भएर पनि 1 वर्ष 2 महिना काम गर्ने अवसर पाएँ। यहाँ आएको पनि म करिब 1.5 महिना भयो। यही सिलसिलामा म आएको हप्ता दिनभित्रै अब यो भक्तपुर जिल्लामा पनि पुनर्निर्माणमा चाहिँ केही गति दिनु आवश्यक छ, जसरी मैले अरू जिल्लामा गरेँ भन्ने मनसायले एनआरएबाट राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट मैले चाहिँ पुनर्निर्माण प्राधिकरणका सिओ साहब, कार्यकारी सदस्यज्यूहरू, महाशाखा प्रमुखहरू, शाखा प्रमुखहरू, सिएलपिआईका प्रमुखहरू सबैलाई चाहिँ यहाँ उपस्थित गराएको थिएँ मैले। तर दुर्भाग्यवश मैले नमिठो कुरा सम्झिनै पर्ने हुन्छ। त्यो कार्यक्रममा हामीले सबै नगरपालिकाका कम्तीमा पनि 4जना मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत र विपद व्यवस्थापन हेर्ने प्रमुख 4जना आमन्त्रण गरिएकोमा भक्तपुर नगरपालिकाको वडा नम्बर 6 को वडा अध्यक्ष एकजना मात्र उपस्थित हुनुभयो, अरू उपस्थित हुनु भएन। त्यो मानेमा चाहिँ मैले भक्तपुर नगरपालिकालाई चाहिँ अब जनप्रतिनिधिविहीन हुनबाट जोगाउनु भएकोमा चाहिँ मैले धन्यवाद दिनुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद भक्तपुरको प्रमुखज्यूलाई, किनभने मलाई त्यो दिन चाहिँ हाम्रो सिओ साहबले सोध्नुभयो, ए गएन तपाईँले त कसैलाई नै बोलाउनु भएन कि क्या हो भन्नुभयो उहाँले। होइन सर, मैले त सबै चिठीहरू बुझाएको छ, फोन पनि गरेको छु मैले, कोही पनि आउनु भएन। अनि म चाहिँ अलिकति निराश भएँ, म चाहिँ पीडितको लागि चाहिँ केही गरौँ भने आउने, तर यताबाट चाहिँ कसैबाट रेस्पोन्स नहुने भनेपछि अलिकति नमजा लाग्यो। त्यसपछि म पनि अब एउटा दुई किसिमको कर्मचारी हुन्छ, एउटा गरेर देखाउने, एउटा चाहिँ जाहिर खाने। अब यो जिल्लाको लागि चाहिँ म पनि अब जाहिर खानै पऱ्यो नि भयो कि जस्तो लाग्यो। तैपनि मलाई चाहिँ अब कहीँबाट केही इन्फर्मेसन आयो भने म कुदिहाल्छु। एक दिन चाहिँ हाम्रो प्रेम सुवाल मान्यज्यूले फोन गर्नुभयो, लौ सर अब यो हाम्रो पुरानो जग्गामा चाहिँ यस्तो समस्या परेको रहेछ, एकचोटि चाहिँ हेरिदिनु पऱ्यो भन्ने कुरा भयो। अनि त्यहाँको वडाध्यक्षज्यूलाई भेटेर हामी अफिसमा गएर के समस्या रहेछ उहाँलाई नै लिएर गएर कर्मचारी इन्जिनियरहरू लिएर गएर हामीले चाहिँ हेऱ्यौँ। उहाँ यही त्यो ठाउँमा चाहिँ जनताहरू यति निराश कि अब पाउँदै पाउँदैन भनेर चाहिँ त्यो भत्किया ठाउँमा चाहिँ घर बनाउन सुरु गरिसक्नु भएको रहेछ। त्यतिसम्म निराश भइसकेको अवस्था रहेछ। त्यसैले चाहिँ अब हामीले चाहिँ आशा मर्न दिनुहुन्न, केही गर्नुपर्छ भन्ने मनसायले नै उपस्थित भएका हौँ। त्यस्तै एक दिन चाहिँ फेरि हाम्रो रविन्द्र सरलाई धन्यवाद दिन चाहन्छु। म उहाँ कहाँ पुगेँ, एकजना वृद्धको फोन आयो, यस्तो यस्तो समस्या पऱ्यो भन्ने कुरा भयो, कुन वडामा पऱ्यो, फलाना वडामा पऱ्यो। ल त्यसपछि म उही वडाकोमै आउँछु भने म त्यो वडा अध्यक्षज्यूलाई पनि भेटेँ, वडा सचिवलाई पनि भेटेँ र उहाँको वास्तविकता बुझ्ने अवसर पाएँ। प्रक्रिया यस्तो छ, अलि लामो छ, विधि विधान त पुरा गर्नुपर्ने हुन्छ भन्ने कुराहरू गरेँ। यहीँ रविन्द्र सर हुनुहुन्छ, भेट गर्ने अवसर मिडिया थियो। मैले यो पृष्ठभूमि चाहिँ अलिकति लामो राख्न चाहेँ। त्यस पछाडि नयाँ कुराहरूमा चाहिँ अहिले भर्खरै हाम्रो साथीले चाहिँ अब यो जिल्लामा कति अनुदान वितरणको अवस्था के छ राखिहाल्नुभयो। अब ताजा कुराहरू भन्नुपर्दाखेरि पुनर्जाँच पुनर्सर्वेको नतिजा प्रकाशित भएको छ, त्यसमा यति लाभग्राही परेको छ भन्ने कुराहरू सबै ठाउँमा जानकारी गराइसकेको छ। जो लाभग्राहीमा पर्नुभएको छ उहाँहरूसित सिधै सम्झौता गर्ने भन्ने कुराहरू छ। त्यस्तै गैर लाभग्राहीहरूको पुनरावेदन गर्ने भन्ने कुराहरू छ, त्यो पनि कार्यविधिसहित सबै ठाउँमा गइसकेको छ। हामीले नगरपालिकामा 4वटा मात्रै पठाउने हो, अनि नगरपालिकाले चाहिँ वडा कार्यालयमा पठाउनु पर्ने हुन्छ। जहाँसम्म लाग्छ त्यो सबै पुगेको हुनुपर्छ। त्यस्तै अन्यत्र घर भयो वा नभएको बारेमा पनि त्यो हामीले कसको त्यो बुझ्नु पर्ने हो, त्यो नाम नामिसी नै हामीले 4वटै नगरपालिका पठाइसकेका छौँ। त्यो पनि नगरपालिका मार्फत सबै वडा कार्यालयमा पुग्यो भन्ने हामीले विश्वास गरेका छौँ। त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतले प्रमाणित गरेर पठाउनु पर्ने हुन्छ। सायद त्यो जानकारी सबै ठाउँमा पुगेको हुनुपर्छ। अब त्यसमा पनि केहीको चाहिँ नतिजा ननिस्केको छ, त्यो चाहिँ अब केही दिनमा सिओ साहबको नियुक्ति भएपछि त्यो नतिजा निस्किने भन्ने कुराहरू जानकारीमा आएछ। त्यस्तै मङ्सिरसम्म जतिले गुनासो गर्नुभएको छ त्यसको पनि अब नतिजा केही दिनमै सिओ साहब आउनु भएपछि निस्किने भन्ने कुराहरू भएको छ। अब त्यस पछाडि अब मैले चाहिँ अहिले उठेका जिज्ञासाहरूबारे चाहिँ मैले संक्षेपमा भन्न चाहेँ, किनभने समय धेरै गइसकेको छ, अब पछि अरू पनि जिज्ञासाहरू उठ्न सक्छ। त्यसैले अब यहाँ जतिले जिज्ञासा राख्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब प्राविधिक कुराहरू चाहिँ हाम्रो साथीले राखिहाल्नुभयो, त्यसमा उठेका कुराहरू। अब एउटा चाहिँ जिज्ञासा राख्नु भएको छ, प्रबलीकरणमा परेको छ, लाभग्राहीमा कसरी जाने भन्ने कुरा। अब सायद यहाँहरूको हात हातमा वडा अध्यक्षज्यूहरूको हात हातमा पुगिसकेको छ। अब बाँकी वडा अध्यक्षज्यूहरूको हातमा पनि अब मेयर साहबले दिनुहुनेछ। अहिले सबै हामी यहीँ छोडेर जानेछौँ। बाँकी वडा अध्यक्षहरूको लागि के के प्रक्रिया पुरा गर्नुपर्छ भनेर भर्खरै हाम्रो भट्टजीले पनि सुनाएर दिइसक्नु भएको छ, यो चाहिन्छ भनेर। सर्वप्रथम त प्रबलीकरणबाट पुनः निर्माणमा जान चाहनेले वडामा निवेदन दिनु पर्यो, मेरो घर यसरी पूर्ण क्षतिमा छ, अब यो प्रबलीकरणमा लागेको परेको छ, यसलाई चाहिँ फेरि पुनः जाँच गरे पाऊँ भनेर निवेदन दिनुपर्छ। त्यस पछाडि अब वडा कार्यालयले चाहिँ इन्जिनियर खटाउनुपर्छ। अब यहाँ इन्जिनियर उपलब्ध भएन भन्ने कुराहरू पहिला पनि हाम्रो रमेश सरले नै भन्नुभएको थियो, अन्य वडाका वडाध्यक्षहरूले पनि भन्नुभएको थियो। त्यसको लागि चाहिँ हामी के निवेदन गर्न चाहन्छौँ भनेदेखि हामीले चाहिँ सबै इन्जिनियरहरू एकमुष्ट रूपमा चाहिँ नगरपालिकाले जिम्मा लगाएका छौँ। नगरपालिकाले चाहिँ आवश्यकता अनुसार वडा कार्यालयमा विभाजन गरिदिने हो। अनि त्यही अनुसार चाहिँ नगरपालिकामा चाहिँ अब वडाध्यक्षज्यूहरूले चाहिँ इन्जिनियर माग गरेर आफ्नो क्षेत्रमा को तोकिनु भएको छ उहाँहरूबाट चाहिँ काम लिनुपर्ने हुन्छ। त्यो इन्जिनियरलाई आफ्नो वडामा चाहिँ त्यो जुन निवेदन आएको छ त्यसमा चाहिँ घर हेर्न पठाउने, उहाँले फोटो र प्रतिवेदन पेस गर्नुहुन्छ। त्यो सिफारिस साथ त्यसपछि वडा सर्जन मुसुका गर्ने, त्यस पछाडि वडा स्तरीय गुनासो सुनवाई समितिको निर्णय हुन्छ, त्यो साथ नगरपालिकामा पठाउने, नगरपालिकाले सिधै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पठाउने र हामी कहाँ बोधार्थ दिने। त्यो चाहिँ एउटा गुनासो व्यवस्थापन कार्यविधिको 9-5 यहाँमा छ, यहाँ किताबहरू सबैसित यो उपलब्ध छ होला। यो गुनासो व्यवस्थापन कार्यविधिको 9-5 यहाँमा छ, यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यो कार्यविधिमा उल्लेख छ, त्यो अनुसार चाहिँ गर्नुहुनेछ। त्यस्तो भयो भनेदेखि चाहिँ केन्द्रबाट चाहिँ संशोधन भएर आउँछ, हामी कहाँ आउँछ अनि हामी इन्फर्मेसन दिइहाल्छौँ। अब त्यस्तै अब हकवाला मरेको सम्बन्धमा चाहिँ उहाँहरू चाहिँ जो जो हकवालाहरू हुनुहुन्छ नामसारी गर्नुपर्ने हुन्छ आफ्नो जग्गा धनीहरू। यदि त्यो लाभग्राही रहेछ भने पनि त्यो पनि संशोधनको लागि पठाउनु पर्ने हुन्छ हामी कहाँ। तर त्यो चाहिँ नाता प्रमाणित चाहियो, नामसारी हुनु पर्यो, ती सबै प्रक्रियाहरू वडा सचिवलाई थाहा हुन्छ, जसरी गर्ने गर्नुभएको छ त्यो प्रक्रियाहरू चाहिँ पुरा गर्नुहोला। उहाँहरूको चाहिँ मृत्युदर्ता प्रमाणपत्र चाहियो, जग्गा धनी छ भने नामसारी चाहियो, लाभग्राही संशोधन गर्नुपर्ने लाभग्राही संशोधनको लागि यी सबै प्रक्रियाहरू पुरा गरेर पठाइदिनु होला। हामीले चाहिँ केन्द्रमा पठाउँछौँ, त्यसपछि संशोधन भएर आउँछ। अनि यो कतिपय ठाउँमा चाहिँ प्राविधिकहरूलाई चाहिँ स्पष्ट निर्देशन आएन भन्ने कुराहरू पनि आएछ। अब कुन चाहिँ प्राविधिकलाई चाहिँ के चाहिँ निर्देशन नपुगेको हो हामी कहाँ चाहिँ जानकारी गराइदिनु होला, वडाध्यक्षज्यू मार्फत अथवा इन्जिनियर मार्फत हामी कहाँ चाहिँ जानकारी गराउनु होला। भवनमा चाहिँ हाम्रो महेश चित्रकार सर हुनुहुन्छ, उहाँलाई फोन गर्नुभयो भने हुन्छ, मलाई फोन गर्नुभए पनि हुन्छ। के चाहिँ उहाँलाई स्पष्ट नभएको हामी स्पष्ट गराइदिन्छौँ। त्यस्तै यो स्ववासी जग्गाको सम्बन्धमा भन्ने कुराहरू आएको छ, त्यो चाहिँ अनुदान वितरण कार्यविधिको चाहिँ 12 नम्बरमा छ। यहाँ स्ववासी पनि उल्लेख छ। यहाँ सरकारी जग्गा, सार्वजनिक जग्गा र वन क्षेत्रको जग्गा, यसमा चाहिँ कसैले के गर्न पाउँदैन। त्यसबाहेक अरू जुनसुकै किसिमको जग्गा भए पनि जुन ठाउँमा भूकम्प आउँदाखेरि घर भत्केको हो त्यो ठाउँमा चाहिँ घर बनाउन पाउँछ। त्यो कुरा चाहिँ मैले चाहिँ निवेदन गरेँ। यो अनुदान वितरणको कार्यविधिको चाहिँ अनुसूचीको 12 नम्बरमा छ यो उल्लेख छ। त्यो अनुसार कार्यविधि प्रक्रियाहरू पुरा गरेर पठाउनु होला। त्यसपछि त्यो संशोधन गर्न सकिन्छ, उहाँहरू लाभग्राही हुन सम्भव हुन्छ। त्यो प्रक्रियाहरू पुरा गरेर पठाइदिनु होला। अब त्यस्तै अब यो पुनरावेदनको कुराहरू छ। अस्ति नतिजा प्रकाशन भएको छ पुनर्जाँच र पुनः सर्वेको। त्यसमा चाहिँ जो चाहिँ अब गैर लाभग्राही भयो उहाँलाई चाहिँ पुनरावेदन गर्ने प्रक्रियाहरू छ, निश्चित छ। त्यसको लागि चाहिँ हामी कहाँ सम्पर्क गर्नु होला। त्यो पहिला सूचना पाएँ भनेर उहाँले जानकारी लिनुपर्छ। त्यस पछाडि चाहिँ हाम्रो भट्टजी हुनुहुन्छ, उहाँले चाहिँ सबै तरिकाहरू बताइदिनुहुन्छ। नेपाली कागजमा भर्नुपर्ने, सम्बोधन सबै केन्द्रलाई गर्नुपर्ने, अनि त्यसपछि दायाँ यति मार्जिन बायाँ यति मार्जिन छोड्नुपर्ने, डकुमेन्टहरू यो यो पुरा गर्नुपर्ने भन्ने कुराहरू सबै छ, उहाँले बुझाइदिनुहुन्छ। कृपया त्यो सम्पर्क गर्नुहोला। जो चाहिँ गैर लाभग्राही भनिएको छ उहाँहरू चाहिँ हामी कहाँ सम्पर्क गर्नुहोला। त्यस्तै जग्गाधनी मृत्यु भइसकेको भन्ने अहिले मैले उल्लेख गरिसकेँ, उहाँहरू चाहिँ लाभग्राही संशोधन गर्नुपर्ने हुन्छ। त्यस्तै उहाँहरूको नामको चाहिँ जग्गाधनी पूर्जा पनि हकवालाको नाममा संशोधन गर्नुपर्ने हुन्छ। जग्गा अब छोरा धेरै भयो भनेदेखि हकवाला जो हो त्यो हस्तान्तरण हुने हो, हक हस्तान्तरण हुने हो। त्यो नामसारी गर्दाखेरि त्यो सबै एकमुष्ट हुन्छ। त्यो नाता प्रमाणित गर्दाखेरि नामसारी गर्दाखेरि त्यो वडा सचिवले जसरी सार्विकमा काम गरिराख्नु भएको छ त्यसरी नै संशोधन हुने हो। त्यसै ससाना त्रुटि सच्याउने कुराहरू भयो, नाम संशोधन गर्ने कुराहरू भयो, अनि फलानु नाम र फलानु नामहरू एउटै हो भन्ने जुन कुराहरू छ त्यसको लागि चाहिँ वडा कार्यालयबाट सिफारिस गरेर हामी कहाँ पठाइदिनुहोस्। अनि हामीले चाहिँ बैङ्कमा पठाउनु पर्ने भए हामी बैङ्कमा पठाइदिन्छौँ र केन्द्रमा पठाउनु पर्ने भए पनि हामी केन्द्रमा पठाइदिन्छौँ। र त्यस्तै अब अरू पूर्ण क्षतिको भएको तर चाहिँ अन्यत्र घर भएको भनेर जुन उल्लेख भएर आयो भन्ने कुराहरू छ, मैले यसबारेमा अघि नै निवेदन गरिसकेँ। त्यो चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतले प्रमाणित गरेर पठाउनुहुन्छ। त्यसको लागि चाहिँ उहाँले चाहिँ वडा कार्यालयमा बुझ्नुहुन्छ प्रक्रियाहरू, उहाँले के के तोक्नुहुन्छ त्यही अनुसार गर्नुहोला। जहाँसम्म लाग्छ उहाँले चाहिँ वडा कार्यालयमा बुझ्नुहुन्छ, सर्वे मुचुल्का गराउनुहुन्छ, इन्जिनियरबाट सिफारिस लिनुहुन्छ र वडाको सिफारिस लिनुहुन्छ। त्यसको आधारमा चाहिँ उहाँले चाहिँ अन्यत्र घर भएको वा नभएको भन्ने कुरा ठम्याइ गर्नुहुन्छ, प्रमाणित गर्नुहुन्छ। र उहाँको छ छ भनेर आउनुहुन्छ, छैन छैन भनेर प्रमाणित भएर आएपछि हामी त्यही बेहोरा केन्द्रमा पठाउँछौँ र केन्द्रबाट चाहिँ त्यही अनुसार चाहिँ लाभग्राही पर्ने अथवा नपर्ने छिनोफानो भएर आउँछ। मैले अहिले यति नै निवेदन गरेँ, बाँकी जिज्ञासाहरू पछि फेरि म हाजिर हुनेछु।
तर उहाँले अहिलेसम्म अस्ति गुनासोमा पनि नाम दर्ता गर्न आउँदा पनि उहाँले चाहिँ उहाँको सूचीमा नाम निस्किएन। यो के भएर त्यस्तो भएको हो? जस्तै उदाहरणको निम्ति यहीँ घर अगाडि छ रामेश्वरको भनेको, रामेश्वर सुवालको यहाँ र यहाँ दुईवटा घर छ, दुईटै घर उसको भत्किएको छ, तर उसले चाहिँ अहिलेसम्म पनि त्यस सूचीमा चाहिँ नाम त्यहाँ संलग्न भएको छैन। के कारणले त्यस्तो हुन्छ? त्यस्तो प्रश्नहरू हामीलाई गरिरहन्छ। त्यसकारण त्यस्ता कुराहरू बारे स्पष्ट गरेर दिनुभयो भने राम्रो होला कि।
2 नम्बर वडामा धेरै यो जग्गा आयोजना अथवा प्लानिङ छ। त्यो प्लानिङले गर्दा हामीले खास नगरपालिका आफैले पनि अहिले नक्सा पास गर्न दिएका छैनौँ। त्यस्तो ठाउँमा पनि अब पुरानो घरहरू भत्किएको छ र उहाँहरूले 50,000 लिइसक्नु भएको छ। उहाँहरूलाई पनि हामीले कसरी अब एक प्रकारको अगाडि बढाउने त्यो विषयमा पनि केही सुझाव पाए राम्रो हुन्छ। अनि अर्को यही ब्यासी टोलमा पनि फेरि मापदण्डमा परेको घरहरू पनि छन्, उहाँहरूले 50,000 लिनुभएको भएको छ। अब त्यसलाई पनि कसरी अगाडि बढाउने त्यो मापदण्डमा परेकोलाई पनि। अब यसमा सदर विभाग नगरपालिका कोसँग समन्वय गरेर यो पुनर्निर्माण समितिले नै यसलाई चाहिँ हेर्नुपर्ने हो कि यो विषयमा पनि यहाँहरूले ध्यान दिनु हुन मैले अनुरोध गर्दछु। अनि अर्को एउटा यो अहिले निर्ब्याजी ऋणको कुरामा पनि जुन 2%मा पाउने कुरा 2 वर्षपछि चाहिँ त्यसको 15-16% ब्याज लिन्छ भन्ने कुरा पनि आइरहेको छ। यो विषयमा पनि के हो, फेरि निर्ब्याजी यो जुन यो ऋण लिन पनि अथवा यो 2%को ऋण लिन एकदमै गाह्रो भइरहेको छ। भक्तपुरमा त हामीले लिनै सकिरहेका छैनौँ यहाँको जनताले। त्यसलाई सहज रूपमा अगाडि बढाउनुको निम्ति त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो यी विषयहरूमा यहाँहरूले आफ्नो कुराहरू राख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
कतिपय ठाउँमा सुरुमा भूकम्पपछि आएको केही राहतहरू, केही सामग्रीहरू त्यत्तिकै थन्किएको कुहिएको अवस्थामा छ भनेर चाहिँ भनेको सुने। अब पछि पछि आउने भूकम्पलाई त्यो पूर्व तयारीका साथ जतनका साथ राख्नुपर्ने हो कि? र कतिपय शिविरहरू अझै पनि छ र शिविरका सञ्चालकहरू चाहिँ गैर भूकम्प पीडित चाहिँ त्यहाँको अध्यक्ष भएर बसेको छ भनेर चाहिँ गुनासो पनि सुनियो। त्यो विषयमा चाहिँ जनप्रतिनिधिले चाहिँ हेर्न भ्याउनु भएन भन्ने गुनासो पनि आयो। अहिले अस्तिको डुबानमा पनि विभिन्न क्षेत्रमा घुम्न गएको थाहा पाएँ, तर चाहिँ शिविरहरू जो भूकम्प पीडित बसेको छ त्यो ठाउँमा उहाँहरूको अवस्था के छ भनेर बुझ्न आएन भन्ने गुनासो देखियो।
निजी मुर्दा गुठीको घरले क्षति भएको हो, भट्केको हो पूर्णत, र पनि राहत सूचीमा परेको छैन। कति निजी मुर्दा गुठी घरले पहिलो किस्ता पाइसकेको छ, अब दोस्रो किस्ता रोकेको छ, पाउँदैन भन्ने यो केन्द्रले स्वीकृति भएको छैन भन्ने कुरा आएको छ। अनि दोस्रो दुईटा घर पहिले अधिकार एउटैको थियो, अब उनीहरू दुईटा घर दुईटै क्षति भएको हो, एउटाको क्षति राहत पाइसकेको, अब अर्कोको घर अरूलाई परेको, तर त्यसले अब पाउँछ कि पाउँदैन, अथवा अब नयाँ राहत नयाँ नामावली निस्कने के हो, निस्कन्छ निस्कँदैन। अनि तेस्रो यो मापदण्डको विषयमा दुईटा झ्याल राख्नुपर्नेमा एउटा झ्याल राखेको आधारमा दिने नदिने कस्तो मापदण्ड, यस्तो साना साना कुरालाई मापदण्ड मानेर राहत रोक्नु कतिको ठिक छ, उपयुक्त छ, यसबारे पनि यहाँहरूको चित्तबुझो जवाब आउने आशा गर्दछु। अनि अन्तमा दुईटा घर भएको व्यक्तिलाई राहत नपाउने, एउटा भट्केको अर्को नभट्केको, यसमा शोषण भयो भएन मलाई थाहा भएन। यदि भएको छैन भने अब मेरो विचारमा घर भट्केको हो, क्षति भएको हो भने दुईटा घर भए पनि दिनुपर्छ। उदाहरणको लागि एउटा घर छ, क्षति भयो पाउँछ, दाजुभाइ एउटै छ, तर त्यो दुईटा घर भएको सन्तानहरू 6-7 जना छन्। अब यो दुईटा घरको नाउँ जोडेर क्षति भएको किन नदिने, दिनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
हाम्रो इन्जिनियर भाइले धेरै कुराहरूमा जवाफ दिनुभयो, तर मेरो एउटा क्वेरी चाहिँ के रह्यो त भन्दाखेरि यहाँले भन्नुभयो लोड बेयरिङ वालको लोड बेयरिङ सिस्टममा यदि घर निर्माण गर्छ भने त्यो दुई तल्ला मात्रै पाउँछ भन्ने यहाँहरूले कुन आधारमा भन्नुभयो, त्यो एउटा भयो। यदि त्यसो हो भनेदेखि भक्तपुर नगर क्षेत्रमा 4-5 तल्लासम्म भवनहरू बनाएको छ जुन हाम्रो परम्परागत शैली हो र त्यसमा माटो, इँटा र काठकै भवनहरू हो, त्यो के गर्ने र सम्पदाहरू के गर्ने? सम्पदाहरू पनि को पनि त्यही अवस्था छ। के अब हामीले हाम्रो कला सङ्ग्रहालय पुनर्निर्माण गर्दैछौँ, त्यो पनि दुई तल्ला मात्रै जाने हो त? तर यहाँहरूलाई यति पनि थाहा होला कि हाम्रो काठमाडौँ उपत्यकामा कम्तीमा जति पनि भवनहरू बनेका छन्, त्यति बेला मल्लकालीन भवनहरू बनेका छन्, त्यो सबै इँटा, माटो र काठको भवनहरू नै हुन् र त्यो पनि हाम्रो मौलिक प्रविधिमा यदि बनेको छ भने त्यो भूकम्प प्रतिरोधी भवनहरू नै हुन्। यदि यहाँहरूले फ्ल्याटली जेनरलाइज गरेर रुरल एरियाको जस्तै गरेर यहाँ अर्बन एरियामा पनि त्यसरी भन्न थाल्यो भने सायद त्यो अलिकति मिल्दैन जस्तो लाग्छ मलाई, किनभने हामी कन्टेक्चुअल हुनुपर्छ। तपाईँहरूले नेसन वाइडको रूपमा लिएर त्यसरी जेनरलाइज गरेर राख्न चाहिँ मिल्दैन जस्तो लाग्छ। यहाँ मोहन सर हुनुहुन्छ, हामीले सम्पदाहरू पुनर्निर्माण गरिरहेका छौँ, त्यसमा अब हामी के गर्ने त? त्यसरी मन्दिरहरू त्यतिकै सबै सम्पदाहरू भत्काउनु पर्यो, भत्केकोहरूलाई त्यही दुई तला मात्रै बनाउनु पर्यो अथवा कङ्क्रिटिङ गर्नु पर्यो। के हामीले त्यही चाहेको हो त? यदि हाम्रो पहिचान जोगाउनु छ भनेदेखि त मलाई लाग्दैन यो दुई तल्लाले बनाउनु पर्ने अवस्था हाम्रो ट्रेडिसनल टेक्नोलोजी छ भने। त्यसैले यसलाई पनि कन्टेक्चुअल बनाइदिनु होला र के छ सकिन्छ त, के कसरी बनाउन सकिन्छ? किन तपाईँले सबै घरहरू यदि सक्नेहरूले ढलान गरेर 5 तला 4 तला बनाएको छ भनेदेखि उसले बिचको मान्छेले दुई तला मात्रै, उसले उसको क्षमता त्यति नै मात्र छ भनेदेखि उसले दुई तला मात्रै बनाउने र उसको त्योभन्दा बढी जग्गा पनि नहोला। यदि सन्तोषजनक रूपमा उसले हाम्रो परम्परागत शैलीमा निर्माण गर्छ, हाम्रो परम्परागत निर्माण सामग्रीहरू प्रयोग गर्छ भनेदेखि त्यो चाहिँ उसलाई बनाउन दिनुपर्छ र यहाँले जुन दिनुपर्ने सहुलियतहरू दिनुपर्छ भन्ने लाग्छ। र यहाँहरूले परम्परागत पुनर्निर्माणको कुराहरू पनि यहाँ राख्नुभएको छ। पुरातात्विक महत्त्वको लागि यहाँहरूको खासै यो सम्पदाहरू पुनर्निर्माणमा खासै केही कुराहरू आएको देखिँदैन। यसमा पनि केही एड्रेस भयो भने त्यही अनुसार गर्नुपर्ने हुन्छ, होइन भने त्यो दुई तल्लाको त सबैमा लागु हुन्छ होला नि।
हामीले के कला सङ्ग्रहालय त्यहाँ जति पनि सम्पदाहरू बनेको छ त्यो दुई तलाको हिसाब मात्रै बनाउने हो त? यसको पनि जवाफ पाऊँ भन्ने मेरो धारणा रहेको छ। धन्यवाद।
या अब नगरपालिका र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको संयुक्त आयोजना भएपछि त ट्रान्सपरेन्सी त हुनु पर्यो नि, पारदर्शी हुनु पर्यो। के यो 50,000 फिर्तै गर्नुपर्ने हो भने अब यो त सहयोगमा दिएको फिर्ता लियो भने के हुन्छ, यो के हुन्छ भनेर भनिदिनु पर्यो। अनि पहिला पहिला त सुनेको थिएँ मैले, आफन्तको घर भएन, आफन्तको परिभाषा चाहियो। बाउले छोरालाई छोरा भनेन र छोराले बाउलाई बाउ भनेन भने अब दाजुभाइको त कुरै छोडिदिउँ, यसको परिभाषा कस्तो छ? अनि अर्को कहीँ कतै घरै छैन। अस्तिसम्ममा निस्केका नामहरू मेरो वडामा नाम छुट्टियो भनेर मैले 280 जनाको नाम पठाएको 4 नम्बर वडा कार्यालयबाट जम्मा 35 जना निस्क्यो, त्यसमा पनि निस्केन, कहीँ कतै घरै छैन मेरो काकीकै। अब त्यस्तो त धेरै छन्, तिनीहरूलाई के गर्ने? अनि अन्त घर छ तैपनि लिइरहेछ पैसा, सबै किस्ता लिइसक्यो, अनि किन लिनुभएको? तपाईँले फिर्ता लिनुपर्छ भन्दाखेरि मेरो नाममा छैन, अब मेरो बुढीको नाममा छ। के बुढीको नाममा बुढाले नपाउने, बुढाको नाममा बुढीले त्यस्तो ऐसियारे नै नपाउने भए हो कि? लिनेले दुई चारवटा भए पनि लिइरहेछन्, अनि नपाउनेले पाएकै छैन। यसको लागि के गर्ने? अब पारदर्शी गर्ने हो भने त त्यो 50,000 फिर्तै दिनुपर्ने हो कि एकजनाले दिनु पनि भयो? मेरै कुरामा दुईवटा घरको नाम निस्किया रहेछ, उसको केदार जोशी हो उसको नाम, दुईवटा घर छ, दुईटै नाम निस्क्यो। पहिलो किस्ता लियो, यहाँ नगरपालिकामा दोस्रो किस्ता लिनलाई एक ठाउँमा मात्र पाइन्छ भनेपछि उसले 4 नम्बर वडा छोडेर 3 नम्बरबाट लियो, किनभने उहाँले 3 नम्बरमा पनि घर बनाएर रहेछ। सबैले यसरी पारदर्शी गरेरै लिइराखेको, यदि लिन नमिल्ने हो भने फिर्ता दिनुपर्ने हो भने अस्ति पनि यहाँ कार्यक्रममा सुने, पारदर्शी गर्नलाई त फिर्ता गर्नुपर्छ, सबैलाई लागु हुन्छ भने ठिक छ, तर लिइसकेका अन्त पनि घर भएकाहरूले पनि लिइरहेको छ, यस सम्बन्धमा के हुन्छ जानकारी पाउँ।
दुई तला प्लस स्टेयरकेस कभरमा मात्रै सीमित राख्नुपर्छ भनेर उसले आफ्नो मोडल घरहरू पनि दिएको छ। र यदि डिजाइनको हिसाबले बनाउनुहुन्छ भने पनि 2 प्लस र स्टेयरकेस कभरमा मात्रै सीमित राखेको हकमा मात्रै किस्ता फरवर्ड गर्ने भनेर चाहिँ स्पष्ट चाहिँ एनआरएको चाहिँ गाइडलाइन्समा दिएको कुरा हो। र जुन यो सम्पदाको हकमा चाहिँ त्यतिमै सीमित हुन्छ कि भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि यो जुन अहिले भूकम्पपछि जुन 3 वर्षको लागि चाहिँ प्राइभेट हाउसिङको लागि भनेर छुट्याएको छ होइन, अहिले प्राइभेट हाउसिङको लागि चाहिँ यो 2 प्लस स्टेयरकेस कभरको यो लोड बेरिङ सिस्टमको घर चाहिँ त्यसको हकमा हो। अब यो सम्पदाको हकमा चाहिँ यो कुराहरू चाहिँ लागु हुँदैन, खालि यो प्राइभेट हाउसिङको हकमा मात्रै 2 प्लस स्टेयरकेस कभरको चाहिँ कुरा हो। र अब यो मैले अघि पनि यहाँहरूसँग भनिसकेको छु कि जुन यो नगरपालिकाले चाहिँ 3 प्लस स्टोरेजहरू पनि पास गरिसकेको सन्दर्भमा र थुप्रै फाइलहरू आइसकेपछि चाहिँ मैले केन्द्रमा पनि अब नगरपालिकाले चाहिँ यो घरहरू चाहिँ पास गरिसकेको छ, एउटा निकायले चाहिँ पास गरेको छ, हामी अर्को निकायले चाहिँ यसलाई चाहिँ रोकिराख्दाखेरि अलिकति के अरे अलिकति एउटै कुरा चाहिँ दुईवटा दुईतर्फी जस्तो कुरा भयो भनेर मैले केन्द्रमा पनि त्यो फाइलहरू नै पठाएको थिएँ। यो के गर्ने त यो भनेर मैले सुरुमा दुई तिनवटा कलेक्ट गरेर चाहिँ मैले सिएलपिआई यो हाम्रो केन्द्रमा नै पठाएको थिएँ। केन्द्रमा पनि मैले पठाइसकेपछि चाहिँ उहाँहरूबाट चाहिँ अब अहिलेलाई होल्ड गरिराख्नु, यो घरहरू चाहिँ सेफ आएको छैन भन्ने कुराहरू गर्नुभएको छ। मैले र पटक पटक पनि यो समस्याहरू आइराख्ने भएको भएर प्रत्यक्ष मै भएर आइराख्ने भएको भएर चाहिँ यसको यो स्पेसल यो केसको लागि चाहिँ भक्तपुर नगरपालिकामा चाहिँ नगरपालिकाबाटै पास भएको केसमा चाहिँ यस्तो घरहरूको हकमा के गर्न सकिन्छ भनेर मैले पटक पटक केन्द्रमा पनि यो कुराहरू प्रत्येक मिटिङहरूमा यो कुराहरू चाहिँ राखिरहेको छु। म त्यही नै जानकारी गराउन चाहन्छु। धन्यवाद।
भक्तपुर नगरपालिका र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको संयुक्त आयोजनामा भूकम्प पीडित सम्बन्धी छलफल कार्यक्रमका प्रमुख अतिथि एवं भक्तपुर नगरका नगर प्रमुखज्यू, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, सिएलपिआइओ अनुदान व्यवस्थापन कार्यालयका प्रमुखज्यू, ट्रान्सपरेन्सी इन्टरनेसनलको केन्द्रीय समितिका सदस्य एवं वरिष्ठ अधिवक्ताज्यू र यहाँ उपस्थित हुनुभएका भक्तपुर नगरपालिकाका विभिन्न वडाका आदरणीय वडाध्यक्षज्यूहरू, वडा सचिवज्यूहरू र उपस्थित पत्रकार मित्रहरू र अन्य महानुभावहरू, म सर्वप्रथम यहाँहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र यो जिल्ला आयोजना कार्यान्वयन एकाइ शिक्षा अर्थात् DLPIU कार्यालय जो चाहिँ शिक्षामा यो भूकम्पबाट क्षतिग्रस्त विद्यालयहरूको पुनर्निर्माणको कामलाई फोकस गरेर काम गर्दछ र यो कामको लागि यो इकाइले काम गरिराखेको छ। यहाँहरूलाई म यस जिल्लामा अहिलेसम्म के कति काम भइराखेको छ र यो वर्षको कार्यक्रम के छ भन्ने कुरोको जानकारी निवेदन गर्न चाहन्छु। र यो कार्यक्रम हाम्रो आर्थिक वर्ष 2073-74बाट सुरु भएको र यो जिल्लामा आर्थिक वर्ष 73-74मा जम्मा 11वटा विद्यालयहरूको निर्माण सुरु भएको थियो। र विद्यालयको निर्माण गर्दाखेरि 3 कोठे, 4 कोठे, 8 कोठे, 6 कोठे, 6 कोठे, 8 कोठे गरेर 3 कोठे 4वटा, 4 कोठे 3वटा, 6 कोठे एउटा र 8 कोठे 3वटा भवनहरूको निर्माण सुरु भएको थियो। त्यो मध्येको 5वटा भवनहरूको निर्माण सम्पन्न भएको छ र अन्य विद्यालयहरूको भवन निर्माणाधीन अवस्थामा रहेको छ। त्यस पछाडि भर्खर बितेको आब 2074-75मा जम्मा 10वटा विद्यालयहरू पुनर्निर्माणको लागि कार्य सुरु भएको थियो र त्यसमा 4 कोठे भवनहरू 4वटा, 6 कोठे भवनहरू 2टा, 8 कोठे भवनहरू 3वटा निर्माण सुरु भएको, निर्माण सम्झौता भएको र त्यो मध्ये 2टा विद्यालयको काम सुरु हुन सकेको छैन गत आबको। त्यसो हुँदाखेरि अरू 8वटा विद्यालयहरूको भवन निर्माणाधीन अवस्थामा रहेको कुरो निवेदन गर्न चाहन्छु। र हाम्रो यो विद्यालय पुनर्निर्माण गर्ने मोडालिटी दुईटा मोडालिटी छ। एउटा मोडालिटी भनेको विद्यालय व्यवस्थापन समितिले विद्यालय निर्माण प्रस्ताव पेश गरेपछि त्यो प्रस्ताव स्वीकृत भएपछि DLPIU अर्थात् हाम्रो एकाइसँग सम्झौता गरेर व्यवस्थापन समिति मार्फत निर्माण हुने गर्दछ। अहिले मैले भनेका सबै सङ्ख्याहरू त्यही मोडालिटीमा निर्माण भइराखेका र सुरु भएका हुन्। र अर्को मोडालिटी भनेको एडिबीको अनुदानमा बन्ने र जाइकाको अनुदानमा बन्ने भवनहरू छन्। त्यसको लागि चाहिँ केन्द्रीय आयोजना कार्यान्वयन एकाइ अर्थात् CLPIU शिक्षाले टेन्डर प्रक्रियाद्वारा निर्माण व्यवसायी मार्फत निर्माण गर्ने गर्दछ। त्यस अन्तर्गत दुईटा विद्यालयहरू निर्माणाधीन अवस्थामा छन्, 8 कोठे एउटा र अर्को 18 कोठे। 18 कोठे मतलब 3टा ब्लकमा गरेर एउटा 6 कोठे, एउटा 8 कोठे र अर्को 4 कोठे गरेर चाहिँ 18 कोठे भवन गरेर दुईटा विद्यालयको त्यो मोडालिटीमा निर्माणाधीन छन्। र यो वर्ष पनि यो निर्माणको निरन्तरता छ र यो वर्षको कार्यक्रमको बारेमा पनि यहाँहरूलाई जानकारी गराउने अवसर मिल्यो यही बेलामा। र यो वर्ष हाम्रो यस जिल्लामा जम्मा 15वटा विद्यालय भवन जो 4 कोठे मात्रै छन्, यसपालि 4 कोठे विद्यालय भवनहरू निर्माण हुनेछन् र त्यसको लागि हामीले भक्तपुर जिल्लाका सामुदायिक विद्यालयहरूलाई विद्यालय पुनर्निर्माणको प्रस्ताव पेश गर्न हुन भनेर आजकै गोरखापत्रमा सूचना प्रकाशित गरेका छौँ र त्यो सूचना हामीले भक्तपुर नगरपालिका लगायत अन्य 3टा गरी जम्मा 4वटा नगरपालिका कार्यालयहरूमा पनि सूचना टाँस गरिदिनु हुन भनेर हामीले पठाएका छौँ। सबैको जानकारी होस् भनेर हामीले यहाँ पनि दर्ता गराएका छौँ तल। र त्यस पछाडि हामीले साबिकको जिल्ला शिक्षा कार्यालय, अहिलेको शिक्षा विकास तथा समन्वय एकाइ मार्फत पनि विद्यालयहरूलाई जानकारी पुगोस् भनेर सूचना प्रवाह गरेको छौँ। त्यो कुरो म यहाँ निवेदन गर्न चाहन्छु। र हाम्रो अब यो विद्यालय भवनहरूको पुनर्निर्माण गर्ने प्रक्रियाको बारेमा अलिकति यहाँहरूले हाम्रा विद्यालयहरू, हाम्रो नगर क्षेत्रका र यो जिल्लाका सबै विद्यालयहरूलाई यहाँहरूले के सूचना प्रवाह गरिदिन अनुरोध छ भनेदेखि यसको प्रक्रिया हामीले सूचना प्रकाशन गरेका छौँ। 15 दिनको म्याद राखेर भाद्र 11 गतेसम्म पुनर्निर्माण प्रस्ताव हाम्रो अफिसमा एकाइमा प्राप्त भइसक्नुपर्नेछ र त्यसको लागि हामीले सूचनामा जम्मा 4वटा डकुमेन्टहरू राख्नुपर्ने भनेर गरेका छौँ। म एकचोटि सेयर गर्न चाहन्छु यहाँहरूलाई। ती डकुमेन्टहरूमा विद्यालय पुनर्निर्माण कार्यविधि 2073मा अनुसूची 1 बमोजिम प्र र विद्यालय व्यवस्थापन समिति अध्यक्षको हस्ताक्षर सहितको विद्यालय पुनर्निर्माण प्रस्ताव भनिएको छ। त्यो चाहिँ विद्यालय पुनर्निर्माण प्रस्ताव प्राविधिकले डिजाइन गरेर त्यो तयार गरेको हुनुपर्छ र त्यसको चाहिँ निर्देशिकाले केही फर्म्याट तोकेको छ, त्यो फर्म्याट अनुसार हुनुपर्छ। अर्को दोस्रो नम्बरमा छ विद्यालय भवन निर्माणको लागि विद्यालय व्यवस्थापन समितिको निर्णय, बैठकको निर्णयको प्रतिलिपि चाहिन्छ। त्यस पछाडि सम्बन्धित गाउँपालिका अथवा नगरपालिकाको सिफारिस चाहिन्छ र अर्को भनेको विद्यालयको जग्गाको लाल पूर्जा वा भोग चलन गरेको आधिकारिक कागजात, यति कुरोहरू समावेश गरेर जिल्ला आयोजना कार्यान्वयन एकाइ DLPIUमा विद्यालय निर्माण प्रस्ताव पेश गर्नुपर्नेछ। र यसरी प्राप्त भएका प्रस्तावहरूलाई त्यसको मूल्याङ्कन गर्ने क्राइटेरिया छ, त्यो अनुसार मूल्याङ्कन गरेर प्रायोरिटी निर्धारण हुन्छ र त्यस पछाडि हाम्रो प्राविधिकले त्यो जुन प्रस्तावित विद्यालयको साइटमा गएर हाम्रो रिक्वायरमेन्ट अनुसारको जग्गाहरू छ कि छैन भनेर भेरिफिकेसन गर्ने व्यवस्था छ। त्यस पछाडि अनि हामीले स्वीकृत भएका विद्यालयहरूसँग चाहिँ सम्झौता गर्नुपर्छ। सम्झौता गरेपछि निर्माण कार्य अगाडि बढ्छ र सम्झौता भएपछि छनौट भएका विद्यालयसँग सम्झौता भएपछि कार्य सुरु गर्नलाई 20%, लागतको 20% अनुदान के अरे पेस्टीको रूपमा उपलब्ध गराउने व्यवस्था छ। निर्माण कार्य सुरु हुन्छ र हाम्रो यो निर्माण कार्यमा पनि हाम्रो 3 कोठे होस् अथवा 4 कोठे, 6 कोठे, 8 कोठे जति भए पनि हाम्रो केन्द्रीय आयोजना कार्यान्वयन एकाइबाट 72वटा डिजाइन स्वीकृत भएको छ। त्यो कुनै डिजाइन फलो गर्नुपर्ने हुन्छ र त्यो डिजाइन अनुसारको कति कोठे भवन हो त्यो अनुसारको अनुदान निश्चित छ र त्यो डिजाइन फलो गरेपछि त्यो डिजाइन अनुसार गर्दाखेरि त्यहाँ भएको स्पेसिफिकेसनभन्दा तलमाथि गर्न पाइँदैन। तोकिएको मेटेरियलहरू, तोकिएको क्वालिटीको मेटेरियलहरू लाउन अनिवार्य हुन्छ। त्योभन्दा तलमाथि गऱ्यो भनेदेखि हामीले त्यसको भुक्तानी रोक्नुपर्ने हुन्छ, कामको रिजेक्सन गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अघि यहाँ जस्तो व्यक्तिगत घर निर्माणमा थोरै मापदण्ड नपुगेको, अनुदान रोकिएको जस्ता कुरो आएको थियो। त्यो केसमा पर्सनल घरको केसमा थोरै क्वालिटीमा कम्प्रोमाइज गर्नुपर्ने अवस्था होला लागतको कारणले, तर हाम्रो विद्यालय भवनको निर्माणमा पुग्ने गरी क्वालिटीको जुन स्पेसिफाइड क्वालिटी छ त्यो क्वालिटीको निर्माण कार्यको लागि चाहिँ यथेष्ट बजेट एलोकेसन छ भने क्वालिटीमा कम्प्रोमाइज किन गर्ने? त्यसले गर्दाखेरि तोकिएको स्ट्यान्डर्ड बमोजिमको घर बनाउनु पर्ने हुन्छ। त्यसको लागि जुन विद्यालय निर्माण सुरु हुन्छ त्यो विद्यालयको साइटमा, हरेक साइटमा हाम्रो सब इन्जिनियर प्राविधिक खटाइएको हुन्छ र उहाँको सुपरभिजनमा बन्छ र त्यसको कोअर्डिनेसन हाम्रो इन्जिनियर साहबले गर्ने व्यवस्था छ। र कतिपय अवस्थामा थोरै क्वालिटीमा कम्प्रोमाइज भएको पनि विगतमा कम्प्लेनहरू आएको छ र त्यस्तो अवस्थामा चाहिँ त्यो कामलाई चाहिँ फेरि रिगराउनु पर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि हाम्रो क्षेत्रमा जो विद्यालयहरू निर्माण भइरहेका छन् र आगामी योजनामा पर्ने विद्यालयहरू निर्माण हुँदाखेरि पनि यहाँहरू जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँहरूले त्यो हाम्रो मापदण्डलाई स्ट्रिक्टली प्रयोग भएको छ कि छैन भन्ने कुरोलाई चाहिँ खबरदारी गरिदिनु हुन, अनुगमन गरिदिनु हुन र सचेत गराउनु हुन र निर्माण कार्यलाई गुणस्तरीय बनाउन हुनको लागि पनि यहाँहरूको सहयोगको अपेक्षा हामी गर्न चाहन्छौँ। र यहाँ थोरै समस्या हुनसक्छ हाम्रो नगर क्षेत्रमा विद्यालयको कम्पाउन्ड अलिक सानो अनि हाम्रो यति कोठे भवनलाई यति वा यतिको एरियाको घडेरी आवश्यक पर्ने भन्ने मापदण्डहरू मिट नगर्न सक्छ।
त्यस्ता समस्याहरू आएका छन्। त्यस्तो अवस्थामा हाम्रो विद्यालयको जग्गा अथवा घडेरीको अवस्था के छ? अब त्यहाँ हाम्रो 72वटा डिजाइनमध्ये कुनै हाम्रो त्यहाँ एडजस्ट भएन भने, त्यो प्रयोग गर्न सकिएन भने हाम्रो विद्यालयको जग्गाको आधारमा डिजाइन परिवर्तन गर्नु पर्यो भने यहाँहरूले परिवर्तित त्यो अनुसारको डिजाइन गरेर पेस गर्नुभयो भनेदेखि त्यो चाहिँ हाम्रो नीतिगत निर्णय गर्नुपर्ने हुन्छ र केन्द्रीय आयोजना कार्यान्वयन एकाइ अथवा सिएलपिआइओमा पठाएर त्यसलाई स्वीकृत गरेर गर्न सक्नुपर्ने हुन्छ, त्यो व्यवस्था छ। र हाम्रो अलिकति समस्या निर्माणमा समस्या अलिकति हाम्रो यो नगर क्षेत्रमा देखिएको छ। जस्तै अघि मैले भने दुईवटा विद्यालयको निर्माणै सुरु भएन र निर्माण सुरु गर्नको लागि हाम्रो नगरपालिका अथवा गाउँपालिकाले नक्सा पास गरेकै हुनुपर्छ। नक्सा पास नभइकन हामीले निर्माण स्वीकृति गर्न अथवा सम्झौता गर्न मिल्दैन। त्यसले गर्दाखेरि अब हाम्रो क्षेत्रमा विशेष गरी भक्तपुर नगरमा अलिकति हेरिटेज साइटभित्रका स्कुलहरू, सम्बद्ध क्षेत्रका स्कुलहरूमा त्यसको मापदण्ड पुरा गर्नुपर्ने आदि कारणले पनि नक्सा पास नभइरहेको अवस्था छ। उदाहरणको लागि मेधा माध्यमिक विद्यालय पोहोर नै सम्झौता भएर पनि हाम्रो निर्माण सुरु हुनु भएको सकेको छैन। त्यसको कारण हो नक्सा पास भएको छैन। त्यसले गर्दाखेरि अब त्यो नक्सा पास नभइकन हामीले सुरु गर्न मिल्दैन। त्यसले गर्दाखेरि नगरपालिकालाई पनि म के अनुरोध गर्न चाहन्छु भने विद्यालय निर्माणलाई बेलामा सम्पन्न गर्नको लागि नक्सा पासको कार्यलाई चाहिँ अलिक तदारुकता दिदिन पाइयो भने निर्माण कार्यले गति लिने थियो भन्ने पनि आग्रह गर्न चाहन्छु। मेयर साहब, उपमेयर साहबलाई त्यो अनुरोध गर्न चाहन्छु। र हाम्रो जति कोठे भवन भनेर स्वीकृत हुन्छ, सम्झौता हुन्छ, त्यसको अनुदान एमाउन्ट तोकिएको छ र त्योभन्दा थप अनुदान त्यो भवनको लागि उपलब्ध गराउने व्यवस्था छैन। त्यसको लागि अब हाम्रो मोडालिटी चेन्ज भयो, थोरै हाम्रो चाहिँ अब सम्बद्ध क्षेत्रमा थोरै मोडालिटी चेन्ज गर्नुपर्ने भयो भने त्यो थप त्यसको चाहिँ थप एक्सपेन्स हुने भयो भने त्यो चाहिँ विद्यालयले आफैले बेहोर्ने गरेर पनि गरिराखिएको छ, त्यो गर्नुपर्ने हुन्छ। त्यो कुरो पनि म यहाँ सेयर गर्न चाहन्छु यहाँहरूसँग यो अवसरमा। र विद्यालय पुनर्निर्माणमा म भर्खर यो कार्यालयमा आएको छु। यहाँभन्दा अगाडि अर्कै टिमले गरिराखेको थियो र हाम्रो प्राविधिक जनशक्तिको संयोजन गर्ने इन्जिनियर साहबको व्यवस्था छ, इन्जिनियर हुनुहुन्छ र प्राविधिक कुरो उहाँको उसमा के अरे सुपरभिजनमा हुन्छ र अन्य कुरो केही प्राविधिक जानकारी आवश्यक भयो भने हाम्रो साथी हुनुहुन्छ इन्जिनियर साहब, उहाँले जानकारी उपलब्ध गराउनुहुन्छ। र अहिले मैले विद्यालय पुनर्निर्माण सम्बन्धी मेरो अफिसको तर्फबाट थोरै जानकारी यहाँहरूसँग सेयर गरेँ र अन्य जानकारीहरू, आवश्यक जानकारीहरू यहाँहरूसँगको समन्वयमा जानकारी लिँदै र यहाँहरूले संयोजन र सहयोग गर्नुपर्ने क्षेत्रमा यहाँहरूसँग सम्पर्क गर्दै समन्वय गर्दै विद्यालय पुनर्निर्माणको कामलाई हामी अगाडि बढाउने छौँ। त्यसको लागि यहाँहरूको सहयोग नितान्त आवश्यक छ। र अन्तमा यो कार्यक्रम आयोजना गरेर वास्तवमै पुनर्निर्माणको कामलाई गति दिने र यसलाई चाहिँ संयोजन गर्ने, समन्वय गर्ने काममा महत्त्वपूर्ण भूमिका खेलेको छ। र यो भक्तपुर जिल्लामा जब भूकम्प गयो 2072 साल वैशाख 12 गते, भूकम्प पछाडि उद्धार तथा राहतको कार्यक्रमको अनुगमनमा एउटा सहसचिवज्यूको संयोजकत्वमा टोली थियो। त्यो टोलीमा म पनि सहभागी हुने अवसर पाएकोले त्यति बेलाको ताजा घाउ, ताजा पीडा सबै क्षेत्रमा घुमेर मैले भक्तपुरमा देखेको छु र पुनः त्यही कडीमा अथवा त्यसको पुनर्निर्माण गर्ने काममा चाहिँ यो विद्यालय सेक्टरको पुनर्निर्माणको काममा फेरि पनि जोडिएर केही संयोजनकारी भूमिका निर्वाह गर्न पाएकोमा पुनः आफूलाई चाहिँ गौरवान्वित सम्झिँदै यस कार्यमा नगरपालिका र सबैको सहयोगको अपेक्षा गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
म च्याङ नेपालको तर्फबाट सर्वप्रथम त यहाँहरूलाई प्रति आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो कार्यक्रम जति सहज किसिमले भयो, यो नगरपालिकाले, यो भक्तपुर नगरपालिकाले यसको सम्पूर्ण जिम्मा लिइदिएको थियो।
त्यसले गर्दाखेरि हामी पनि एउटा पाहुनाका रूपमा आयौँ, यो कार्यक्रम गऱ्यौँ। त्यसैले म भक्तपुर नगरपालिकालाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि यो कार्यक्रममा वास्तवमा यत्रो लामो समयसम्म बसिदिनु भएकोमा म यहाँहरूलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो किन टिआई नेपालले यस्तो कार्यक्रम किन गर्यो त भन्ने एउटा प्रश्न हामी बिचमा पनि रहिराखेको जस्तो मलाई लाग्यो। र हामीले यहाँका हातमा एउटा चाहिँ यो पम्पलेट दिएका छौँ र त्यसमा हामीले प्रष्टसँग राखेका छौँ कि वास्तवमा यो टिआई नेपाल के हो त, यो ट्रान्सपेरेन्सी नेपाल के हो त भन्ने कुरामा मैले अलिकति यहाँलाई राख्न चाहेँ। यसमा भनिएको छ, टिआई नेपाल भ्रष्टाचार विरुद्ध क्रियाशील नागरिक संस्था हो। पारदर्शिता, जवाफदेही, सदाचार, एकबद्धता, साहस, न्याय, प्रजातन्त्र र सम्मान यस संस्थाको आधारभूत मूल्य मान्यता हुन् र त्यही अनुरूप हामी आएका छौँ। र यो कार्यक्रम किन गर्नु पर्यो भन्ने कुरालाई पनि हामीले यसमा अलिकति राखेका छौँ। अन्तमा के भनेका छौँ भन्दाखेरि कार्यक्रमको मूलभूत पक्ष भनेर राख्दाखेरि हामीले के भन्यौँ त, पुनर्निर्माण सम्बन्धी सरकारी नीति र कार्यक्रममा पारदर्शिता बढाउने, शैक्षिक संस्थाको पुनर्निर्माण समयमा र गुणस्तरीय रूपमा सम्पन्न गर्न पहल गर्ने भनिकन हामीले राखेका छौँ। त्यसैले मलाई के लाग्यो भन्दाखेरि म पनि यहाँ बसेर सुनिराखेको थिएँ र यो कार्यक्रमले पक्कै पनि एउटा पुनर्निर्माण गर्ने एउटा जिम्मा लिएर आएको एउटा सरकारी निकाय र एउटा जनप्रतिनिधिहरू जो तपाईँहरू जस्ता वडा अध्यक्षहरू हुनुहुन्छ, वडा सचिवज्यूहरू हुनुहुन्छ, यहाँ नगरपालिका स्वयं नै छ भने उनीहरू उहाँहरूका बिचमा यसले एउटा कोअर्डिनेसन गर्ने, समन्वय गर्ने एउटा वातावरण बनायो भन्ने जस्तो मलाई अनुभूति भएको छ। किन भन्दाखेरि अहिले वास्तवमा भूकम्प पछिका पनि आज 3 वर्ष बितिसकेका अवस्थाहरू छन्, हामी 3 वर्ष पार गरिसकेका छौँ, अझै पनि हामी पुनर्निर्माणकै कुरामा आइराखेका छौँ। र अहिले त मलाई अझै कति वास्तवमा भन्ने हो भने यहाँ आएर सुन्दाखेरि कसै कसैले चाहिँ त्यो पुनर्निर्माणमा चाहिँ पाउने अनुदानको प्रथम किस्ता पाएर दोस्रो किस्ता पाएको अवस्थाहरू छैन र अब कतिले त प्रथम किस्ता पनि पाएको अवस्थाहरू छैन भन्ने सुन्दाखेरि त्यो वास्तवमा एकदमै एउटा नराम्रो पक्ष पनि हो हाम्रो लागि र एउटा चुनौतीपूर्ण पनि छ भन्छु मैले। यहाँका जो अहिले यो पूर्वाधारमा लागिराख्नु भएको छ, पुनर्निर्माणमा लागिराख्नु भएको छ, उहाँहरूको लागि एउटा चुनौतीपूर्ण पनि हो भन्ने जस्तो लाग्छ। किन यो कुरा हामीले वास्तवमा पटक पटक पत्रिकाहरूमा पनि सुनेका छौँ कि कति ठाउँमा त वास्तवमा यो के अरे अनुदानका रकमहरू समयमा नपुग्दाखेरि अब त्यसलाई कुरेर बस्ने कि अब आफ्नो घर आफैले बनाउने भनेर व्यक्तिहरू आफैले पनि आफ्ना घरहरू बनाउँदै गए भन्ने पनि सुनेका छौँ। त्यसैले अब यहाँहरू जुन वडा अध्यक्षज्यू हुनुहुन्छ, के अरे वडाका सचिवज्यू हुनुहुन्छ, नगरपालिकाहरू हुनुहुन्छ, यहाँहरूले पक्कै पनि त्यस्ता व्यक्तिहरूका गुनासाहरू सम्बन्धित ठाउँमा लगिदिनु हुनेछ र उहाँहरूलाई एउटा सहजीकरण गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यसबाट मैले यहाँहरूलाई धेरै लामो गइनँ, त्यसैले हामीले यो पहिले नै बाँडेका पनि थियौँ कि यो कार्यक्रमको मुख्य उद्देश्य के हो भने पारदर्शिता आओस्। त्यसभित्र कसैले पनि के हो भन्दाखेरि पारदर्शिता, जहाँनिर पारदर्शिता हुन्छ त्यहाँनिर उन्नत समाज हुन्छ, त्यहाँ भ्रष्टाचार हुँदैन, त्यहाँ एकअर्काप्रतिको एउटा सद्भाव हुन्छ, सहकार्य हुन्छ। त्यसले गर्दा पनि म यहाँहरूलाई चाहिँ के भने वास्तवमा यत्रो लामो समय बसिसक्नु भएको छ, म धेरै लामो गइनँ। र यो कार्यक्रमले जुन हामीले चाहिँ एउटा यो चाहिँ हामीले एउटा नीति लिएका थियौँ कि यो कार्यक्रमले चाहिँ एउटा चाहिँ वास्तवमा यो पुनर्निर्माणकोमा यहाँका सहभागिताहरू चाहिँ एउटा सक्रिय सहभागिताहरू हुनेछ भन्ने चाहिँ जुन विश्वास लिएर हामीले यो कार्यक्रम गरेका थियौँ, त्यो मैले अहिलेको जुन यहाँहरूकाबाट आएका जिज्ञासाहरू, यहाँले राखेका चाहिँ जुन जवाफहरू आयो, त्यसबाट चाहिँ भोलिका दिनहरूमा यहाँ जुन वडा अध्यक्षज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, उहाँले चाहिँ आफ्ना जुन नागरिकहरू, जनताहरू यहाँ समक्ष आउनुभयो भने उहाँ समक्ष लगिदिनलाई यहाँहरूलाई पनि एउटा सजिलो चाहिँ भएको छ भन्ने अनुभूति गर्दै म यहाँहरूलाई पुनः यस नगरपालिका जसले यो सम्पूर्ण व्यवस्थाहरू मिलाइदियो नगरपालिकालाई पुनः एकचोटि धन्यवाद दिँदै यहाँहरूलाई पनि यत्रो लामो समय बसिदिनु भएकोमा टिआई नेपालको तर्फबाट पुनः एकपल्ट धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
गुठी जग्गा राइट अफ वे नक्सा पासका कुराहरू मैले अहिले नै भनेको थिएँ। यो अनुदान वितरण कार्यविधिको चाहिँ 12 नम्बरमा छ। कसैको चाहिँ कुनै निशाको आधारमा निशानै छैन भने पनि जहाँ घर भत्केको हो त्यसको चाहिँ दायाँ बायाँको सदिया राखेर सरकारी मुचुल्का गरे हुन्छ र नक्सा पास पनि त्यसको लागि जरुरत गरेको छैन, त्यसको अभिलेखकरण गरेको आधारमा हुन्छ भनिएको छ। यसमा कति लम्बाइ, कति चौडाइ, कति उचाइको घर बनाउने हो र कुन ठाउँमा घर भत्केको हो, त्यही ठाउँमा घर बनाउन चाहिँ अनुमति दिएको छ, तर त्यसको अभिलेखीकरण चाहिँ नगरपालिका राख्नुपर्ने भन्ने छ। यो 12 नम्बरमा छ, मैले संक्षेपमा बताउन चाहेँ। अनि केही कुराहरू उठेको छ। अब यो 50,000 के गर्ने भन्ने कुराहरू, यो 50,000 चाहिँ राज्यले दिएको जनताप्रतिको एउटा दायित्व निर्वाह हो, त्यो घर बनाउनलाई पुरै दिएको होइन, त्यो हामीले बुझ्नुपर्छ। अनि आफन्तको परिभाषा खोज्नुभयो, आफन्त भनिएको होइन, एकाघर भनिएको हो। एकाघरको परिभाषा सबै ठाउँमा छ, सबैलाई जानकारी छ एकाघर भने को को हुन्छ। अनि अन्यत्र घर भएकाले चाहिँ लिएको भन्ने कुराहरू छ। कृपया त्यो चाहिँ राज्यको नागरिकले चाहिँ गर्न नहुने कुरा हो। यदि कसैको चाहिँ अन्यत्र घर छ भनेदेखि चाहिँ कृपया त्यो लिएको भए पनि फिर्ता गरिदिनु होला। यदि उहाँले फिर्ता गर्न मान्नुहुन्न भनेदेखि लिखित उजुरी गर्नुहोस्, म फिर्ता गराइदिन्छु। मैले अन्त जिल्लामा चाहिँ फिर्ता गराइदिएको छु, लिखित उजुरी दिनुहोस्, तर दुःख दिने निर्णय चाहिँ नगर्नु होला। यदि उहाँको घर भत्केको छ, उहाँ चाहिँ छुट्टै बिन्दु भएको छ, कानुनी रूपमा पाउनेछ भनेदेखि चाहिँ त्यस्तो चाहिँ दुःख दिने निर्णय चाहिँ नगर्नु होला, रिसी विषान्त किसिमले नगर्नु होला। अन्यथा चाहिँ अन्यत्र घर बसोबासीको घर छ भनेदेखि चाहिँ त्यस्तो नागरिकले चाहिँ इमान्दारीपूर्वक फिर्ता गर्नुहोला। अब दुवै घर भत्केको नपाएको भन्ने सम्बन्ध उहाँले सायद गुनासो भरिराख्नु भएको होला, पुनर्जाँचमा नपरेको होला, उहाँले चाहिँ अघि नपछि अवश्य पाउनुहुन्छ। त्यो दुईवटा घर भत्केर पनि नपाउने को हुनुहुन्छ मलाई चाहिँ जानकारी गराइदिनुहोस्। तर उहाँको चाहिँ अन्यत्र चाहिँ बसोबासी घर चाहिँ नभएको हुनुपर्छ, त्यसमा चाहिँ निश्चित हुनुहोस्। अनि यो तला तलामा बसेको अनि कोठा कोठामा बसेको भन्ने कुरा पनि मैले सुनेको छु, यो यहीँ जिल्लामा आएर सुनेको हो। हुन त म सबै जिल्लामा घुमेको छु, अति प्राय जिल्लामा, तर यो चाहिँ मेरो नोटिसमा यहाँ आएपछि आएँ, थाहा पाएँ। करिब 1.5-2 महिना भयो, 1.5 महिना जति भयो म यहाँ आएको। त्यसपछि मैले यो कुरा थाहा पाउने बित्तिकै मैले केन्द्रमा चाहिँ सबै कार्यकारी सदस्यलाई जानकारी गराइदिएको छु। अनि त्यसपछि चाहिँ अब भोलि हामी बैठक बसेर चाहिँ दुईवटा कुरा निर्णय गर्दैछौँ। एउटा यो तला तला बसेको, कोठा कोठामा बसेको जो चाहिँ वास्तविक लाभग्राही हो, अहिले चाहिँ एकदम सही सूचना मलाई दिनुभयो आधिकारिक रूपमा, यसलाई पनि मैले आधिकारिकता लिएर हामी चाहिँ भोलि निर्णय गर्दैछौँ। जिल्ला पुनर्निर्माण सहजीकरण समितिको बैठक भोलि बस्दैछ, दुईवटा कुरा निर्णय गर्दैछौँ। एउटा चाहिँ यो तला तलामा बसेको, कोठा कोठामा बसेको, जसको चाहिँ अन्यत्र जग्गा नहुने हो, जग्गा छ त अन्यत्र बनाइहाल्नुहुन्थ्यो उहाँहरू, जग्गा नभएको कारणले नै अहिले पनि फेरि उहाँहरू बनाएर बस्नुपर्ने बाध्यता छ। त्यसै चाहिँ उहाँले चाहिँ कम्तीमा 3 लाख पाउने हो, उहाँले त्यो खर्च त गरेर देखाउनुपर्छ। अब त्यो एउटै घरमा चाहिँ 3-4 दाजुभाइ बस्नु भएको छ भनेदेखि उहाँले चाहिँ अब छुट्टी बिन्दु चाहिँ अगाडि भूकम्प अगाडि भएकै हुनुपर्छ, त्यो वास्तविक लाभलाई चाहिँ हुनुपर्छ। उहाँहरूले चाहिँ अब पाउने व्यवस्थाको लागि चाहिँ हामी भोलि निर्णय गर्छौँ, एउटा त्यो हो। अनि अर्को चाहिँ म्याद थपको कुराहरू, यो चाहिँ अस्ति असाढ मसानसम्म मात्र दोस्रो किस्ता लिने म्याद थियो, त्यो म्याद सकियो भन्ने कुराहरू छ। अब अहिले चाहिँ अनौपचारिक निर्णय चाहिँ आइरहेको छ। अब अनुदान सिफारिसको लागि यहाँलाई रोकटोक चाहिँ छैन, तर औपचारिक निर्णयको लागि चाहिँ हामी भोलि निर्णय गरेर पठाउँछौँ, सिफारिस पठाउँछौँ र केन्द्रबाट निर्णय हुन्छ। यो दुईवटा सिफारिस चाहिँ हामी गर्छौँ र त्यो निर्णय भएर आउँछ। अब यो नक्सा पास नभइकन पनि घर बनाएको भन्ने कुरा चाहिँ केही नगरपालिकामा गरेको छ। भर्खर पनि अब चौताराको उदाहरण दियो, हामीले चाहिँ काभ्रेमा पनि पाँचखाल नगरपालिकामा सुरु गरेका छौँ, त्यो कामहरू भइरहेछ। अब यहाँ पनि अब व्यावहारिकता हेरेर नगरपालिकाले चाहिँ आफ्नो ठाउँमा आफ्नो नगरवासीको सुविधाको लागि ध्यान दिनुहुनेछ भन्ने मैले चाहिँ अनुरोध गरेको छु। अब आफ्नो कार्यक्षेत्रमा अब हामीले चाहिँ यसै गर्नु भन्न मिल्दैन, जति सहज हुन्छ उहाँले सहजीकरण गर्नुहुनेछ। मैले त्यसको लागि अनुरोध पनि गरेँ। यो निर्वाची ऋणको कुरा निर्वाची ऋण होइन, एकचोटि चाहिँ सामूहिक जवानीको कुरा चाहिँ आएको थियो निर्वाचीको, त्यो चाहिँ अब त्यो नीति नै बन्न सकेन। यो 2% ऋणको कुरा चाहिँ यो केही जिल्लाहरूमा चाहिँ लागु भएको छ, खास गरी सहरी क्षेत्रमा लागु भएको छ। त्यो चाहिँ सबैलाई लागु हुन सक्दैन। त्यो चाहिँ अब सरकारले राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको हो, राष्ट्र ब्याङ्कले वित्तीय संस्थालाई निर्देशन दिएको हो, तर त्यो चाहिँ अब लागु नभएको कारण चाहिँ यहाँहरू आफै बुझ्न सक्नुहुन्छ। किनभने त्यो वित्तीय संस्थाहरू एउटा अब ठेट रूपमा भन्दाखेरि यो अब कडा जवाफ होला, त्यो एउटा व्यापारिक संस्था हो। त्यो उसले चाहिँ आफ्नो लगानी डुब्ने गरेर लगानी गर्दैन, लगानी गर्छ कसलाई जसले तिर्न सक्छ, जसको जायज लेखा छ, तर त्यो पनि निश्चित अवधिको लागि हुन्छ। अब अहिले यहाँले चाहिँ पत्र पत्रिकामा देखिरहनु भएको छ त्यो 16% ब्याजको कुराहरू, उहाँहरूले चाहिँ निश्चित अवधिभित्र नाग्ने बित्तिकै त्यो चाहिँ उठाउँछ। अहिले चाहिँ यो जग्गा लिलामीको कुराहरू पनि घर लिलामीको कुराहरू आइरहेछ। त्यसैले चाहिँ अब हामीले चाहिँ यसमा चाहिँ सहजीकरण गर्ने हो, हामीले चाहिँ अब दबाब दिन सक्दैनौँ। त्यो वित्तीय संस्थालाई चाहिँ ल यो लगानी गरिहाल भन्न सक्दैन। उहाँलाई विश्वास छ, मापदण्ड क्राइटेरिया पुग्छ, उहाँले लगानी गर्नुहुन्छ, अन्यथा चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्न।
हामी चाहिँ सहजीकरण गर्ने हो, त्यो चाहिँ हामी तयार छौँ। अब यो विपद व्यवस्थापनको जिम्मेवारी चाहिँ स्थानीय निकायलाई दिएको छ। अहिले त्यो हाम्रो पत्रकार मित्रले पनि भन्नुभयो, काठको कुराहरू गर्नुभएको छ। काठ आपूर्ति अब अहिलेसम्म टिम्बर कर्पोरेसनले गरिरहेको छ। अब हामी सहजीकरणको लागि चाहिँ चारैवटा नगरपालिका मार्फत होस् भन्नका लागि चाहिँ हामीले चाहिँ वन कार्यालय यसमा लागिरहेको छ। हामी सहजीकरणको लागि लागिरहेका छौँ। शीर्षापर पनि लागिराख्नु भएको छ, हामी त्यसमा चाहिँ लागिरहेका छौँ। अब अर्को कुरा चाहिँ यो दुईवटा घर भएको तर एउटा घर भत्केको, एउटा घर चाहिँ नभत्केको। कृपया उहाँको चाहिँ एउटा घर नभत्केको हुनाले चाहिँ उहाँले पाउनुहुन्न, भत्केको भए तापनि एउटा घर भत्केको भए तापनि पाउनुहुन्न। अब यो झ्याल राखेको सम्बन्धमा चाहिँ नगरपालिकासित चाहिँ समन्वय गर्नुहोला। हामीले हेर्ने चाहिँ भूकम्प प्रतिरोधी घर छ या छैन त्यति हेर्ने हो। भूकम्प प्रतिरोधी घर छ भने सिफारिस आयो भनेदेखि चाहिँ हामीबाट चाहिँ अनुदान पाउँछ। यो झ्याल राखेको, ढोका राखेको, यता फर्क्यो उता फर्क्यो हामी हेर्दैनौँ, त्यो नगरपालिकाको कुरा हो। त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ समन्वय गर्नुहोला। अब अरू विषय चाहिँ खासै छ जस्तो लागेन। अब अरू विषयहरू कुनै पनि जिज्ञासा छ भनेदेखि अब हाम्रो फोन नम्बर छ अफिसको 66 16 300 त्यहाँ गर्न सक्नुहुन्छ। अब मेरो अफिसको मोबाइल नम्बर छ 98511 21570 छ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। 98511 21570 यसमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन कहिलेकाहीँ नहुन सक्छ, म प्रायः कार्यक्रममै हुन्छु। त्यसमा निराश हुनु पर्दैन। 66 16 300 हाम्रो भट्टजी हुनुहुन्छ, उहाँले उठाइदिनुहुन्छ। मभन्दा विज्ञ उहाँ हुनुहुन्छ, उहाँले जवाब दिनुहुन्छ। व्यक्तिगत रूपमा पनि मसित उहाँहरूले भेट गर्न सक्नुहुन्छ। अब त्यसबाहेक अब हाम्रो फोकल पर्सन हुनुहुन्छ सबै नगरपालिकाहरूमा, यहाँ पनि हुनुहुन्छ, भक्तपुरको पनि, उहाँसित बुझ्न सक्नुहुन्छ। यहाँहरू चाहिँ अब अस्ति अहिले भर्खरै पनि 235 जनाको चाहिँ हामीले निवेदन पठायौँ, कुनै सुनवाई भएन। त्यस्तो निराश हुनै पर्दैन। हामी छौँ, मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, यहाँ हाम्रो वडाध्यक्ष हुनुहुन्छ। पीडितहरूकै सहयोगको लागि हामी सिर्जना भए हो, यहाँको लागि हामी तयार छौँ। निराश हुनु पर्दैन, हामी हरदम हाजिर छौँ। कहाँ के समस्या छ हामी सहयोग गर्छौँ। मैले यति नै भन्न चाहेँ। अन्तिममा निराश नहुनुहोस्, हामी हाजिर छौँ, हामी यहाँको लागि चाहिँ सेवाको लागि तत्पर छौँ। हस्, धन्यवाद, नमस्कार।
आजको यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइसँगै कार्यक्रम सकिएको जानकारी गराइदिनु हुन भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिलाई हार्दिक अनुरोध गर्दछु।
जनप्रतिनिधि साथीहरू, मेरा मित्र सविता भण्डारीज्यू र सम्पूर्ण उपस्थित साथीहरू, भूकम्पको विषयमा हामी छलफल गरिरहेका छौँ। भक्तपुरको सन्दर्भलाई हेर्ने हो भने अहिलेसम्म पहिलो किस्ता लिनेहरूको सङ्ख्या 5955 पुगेको छ। दोस्रो किस्ताको निवेदन भर्नेहरू 1455 र यहाँबाट सिफारिस भएर गएकाहरूको सङ्ख्या 1348 पुगेको छ। कतिजनाले लियो त्यो हेर्न बाँकी छ, उहाँहरूले त्यो भन्नुहोला। तेस्रो किस्ताको आवेदन 819 र फाइल यहाँबाट सिफारिस भएर गएको 1078। यो सङ्ख्याले के देखाउँछ भने करिब 6000को सङ्ख्यामा 1078ले मात्रै तेस्रो किस्ता पाउनु भनेको 16-17%, 18%को हाराहारीमा पुग्छ। अवधि 3 वर्ष हो। यसरी हामी विश्लेषण गर्न आवश्यक छ। 3 वर्षको अवधिमा भक्तपुर नगर जस्तो ठाउँमा 17-18%ले मात्रै घर बनाउनको निम्ति सरकारले दिएको अनुदान प्राप्त गर्न सक्नु भनेको त्यसका थुप्रै जटिलता छन् भन्ने कुरा देखाउँछ। अहिले यो हिसाबले हामीले सोच्नुपर्छ। त्यो किन यस्तो भयो भनेर बुझ्दा हामीसँग थुप्रै कारणहरू छन्। अघि धेरै साथीहरूले भन्नुभयो, जस्तो गुठी जग्गाको विषय भयो, मैन हक जग्गामा घर बनाइराखेको, त्यस्तै गरिकन दर्ता नभएका जग्गाका विषयहरू भए, अनि बहुस्वामित्वका कुराहरू भए, यस्ता थुप्रै समस्याहरू छन्। त्यस कारणले त्यसलाई सहज बनाइदिनु पर्थ्यो कानुनी रूपमा, अनि त्यो व्यवहारिक रूपमा यदि सरकारले सहयोग गर्ने हो भने।
अब सरकारले हेर्ने कुरा के देखियो भने हामी यति अर्ब यति खर्ब रुपियाँ सहयोग गर्छौँ भनेर प्रचार गर्ने, तर कानुन कस्तो र जटिल बनाइदिएको छ भने धेरैभन्दा धेरै लिन नसकौँ, त्यो कोणबाट आएको देखिन्छ। हेर्नुहोस् है, नत्र एउटा उदाहरणको निम्ति 2% दरले घर बनाउनुको निम्ति 25 लाखसम्म हामी दिन्छौँ भन्यो। ओहो, वाइ वाइ कमाएछ सरकार। अनि 2 वर्षपछि यति प्रतिशतको दरले ब्याज तिर्नुपर्छ भनेर भन्दा सामान्य मान्छेको लागि त हुँदै होइन, सम्भवै छैन। घर भड्केका छन् सामान्य मान्छेहरू, गरिब मान्छेहरू, अनि पैसा दिन्छ भनेर प्रचार पनि भएको छ, तर पैसा लिन सक्ने त्यो सम्भावनै छैन। अनि कसरी लिन सक्छ? त्यो 25 लाख भनेको कुरा धेरै पैसा भएका मान्छेहरू जसको कि घर भड्किएको छ उनीहरूको निम्ति मसँग यति आम्दानी छ त्यसैले म यति प्रतिशतको दरले सामा ब्याज तिर्छु भन्नेलाई मात्रै दिने हो, त्यो देखाउने भन्छ नि। त्यसैले हात्तीको दुईटा दाँत हुन्छ भन्ने जस्तै हो। हेर्नुहोस् है, चपाउने तरिका त अर्कै छ। अहिले आयो नि ल तिरेन भने 15% र 16%को दरले असुल गर्ने, असुल गर्नु नसके लिलाम गर्ने, घर बनाएको 3-4 वर्षपछि लिलामीमा अनि कसले लिन्छ? त्यसैले दिने हिसाबले भन्दा पनि नदिने हिसाबले यस्तो आएको हामीले देखिरहेका छौँ। यो कुरा हामीले बारम्बार भन्दै पनि आएका छौँ। अहिले भक्तपुरको सन्दर्भमा कुरा गर्नुपर्दा सम्पदाहरू मात्र 130 वटा भन्दा बढी त क्षति भएको छ। हामीले बनाउने कोसिस गरिरहेका छौँ। धेरै सम्पदाहरू निर्माणाधीन अवस्थामा छन्, कतिपय सम्पदाहरू निर्माण भइसकेको पनि छ। तर ती महत्त्वपूर्ण सम्पदाहरू निर्माण गर्दा हामीले सकेसम्म जनतालाई नै परिचालन गर्ने, जनताको सहयोग हामीले श्रमदान आर्थिक सहयोग लिएरै गर्ने भनेर उपभोक्ता समिति मार्फत बनाउने कोसिस गरिरहेका छौँ। अहिले कतिपय पाटी पौवा ढुङ्गे धारामा निर्माण गरिसकेका छौँ, निर्माणाधीन अवस्थामा पनि छन्। यस हिसाबले भन्दा अहिले समय 3 वर्ष बित्यो, तर जुन हिसाबले पुनर्निर्माण हुनुपर्ने हो त्यो निर्माण हुन सकिरहेको छैन। चीनमा भूकम्प गइसकेपछि ठुल्ठुला सहर 3 वर्षमा बनाएर देखाइयो। हेर्नुहोस् है, चीनमा बन्यो नेपालमा नि भन्दा नेपालमा पनि बन्नुपर्ने हो भन्ने हामी आशा त गर्छौँ, बन्दैन, यो सम्भवै छैन। किनभने त्यहाँ समाजवादी व्यवस्था छ, यो पुँजीवादी व्यवस्था छ। पुँजीवादी व्यवस्थामा पुँजी कसरी सङ्कलन गर्ने, धनीहरूको निम्ति कसरी सहयोग गर्ने, गरिबहरूको निम्ति सहयोग गर्ने व्यवस्था हुँदै होइन। त्यसैले बन्दैन, बनाउने कोसिसै गर्ने। अझ कतिसम्म आएको छ भने भूकम्प पीडितहरूलाई दिएको पैसामा पनि कमिसन खायो, भ्रष्टाचार गर्यो आएको छ नि। पुँजीवादी व्यवस्थाको त्यही हो, सार भनेकै भ्रष्टाचार हो। पुँजीवादी व्यवस्था एउटा भ्रष्टाचार भनेको छाया बराबर हुन्छ भनेको अहिले देखिँदैछ। हेर्नुहोस् है, जुम्ल्या सन्तान हुन् भनेर हामी सुन्छौँ नि, यो पुँजीवाद र भ्रष्टाचार भनेको जुम्ल्या सन्तान हुन् भनेको के होला भने पहिले पहिले हामी सोच्ने गर्थ्यौँ। अहिले जहाँ जुनसुकै काममा पनि भ्रष्टाचारकै भ्रष्टाचार, त्यो अहिले साबित हुँदै गइरहेको छ। त्यसैले सरकार भूकम्प पीडितप्रति संवेदनशील छैन, सारमा भन्दा यति भए नै पुग्छ। संवेदनशील भइदिएको भए किन घर बनेन, किन बनाउन सकेन, कुन हिसाबले हामीले सहयोग गर्नुपर्छ, विश्लेषण त्यो कोणबाट हुनु पर्यो। 50,000 रुपियाँ हालिदिएको छ, खाल्डो खन्न पुग्दैन, घर के बनाउँछ, माटो गन्छाउन पुग्दैन, घर कसरी बनाउँछ? हेर्नुहोस् है, त्यो समस्या छ अहिले। त्यसैले यो हिसाबले अझै केही वर्ष फेरि पनि लाग्ने हामी देख्छौँ। अहिले पनि विभिन्न ठाउँहरूमा जाँदाखेरि भक्तपुरभन्दा बाहिर, हामी भक्तपुरको त हामी सबैले थाहा भएकै कुरा हो, देशका विभिन्न ठाउँहरूमा जाँदा अहिले पनि भूकम्प पीडितहरू टहराको टहरामै छन्। तिनीहरूले घर बनाउन सकिरहेका छैनन्। 50,000 दिएको पनि केही कसैले भोज खाएर सकाए, कसैले के गरेर सकाए, समस्या छ। त्यस कारणले सरकारले अब गर्नुपर्छ के त भन्दा जति अहिले बाँकी छन् एकमुष्ट रूपमा पैसा दिनुपर्छ, बनाएन भने यतिभित्र बनाइसक्नुपर्छ, यो हदसम्म भनेर भन्नुपर्छ। अब त्यस्तो भन्नुको सट्टा उल्टो के भनिदिएको छ भने जसको पैसा छैन, जसको जग्गा पनि छैन, अलिकति 2 पैसा जग्गा छ, उसले म त धरान गर्न सक्दिनँ, बिम राखेर पिल्लर उठाउन सक्दिनँ भनेर यता वाल सिस्टमले घर बनाउँछ। अब 2 पैसा जग्गामा 2 तला बनायो भने कति कोठा आउँछ, सबैलाई अनुमान छ नि। 2 पैसा जग्गावालाहरूको त धेरै छन् यहाँ घर भत्किएर, ठुल्ठुलो घर भत्किएन, भत्किएको त ती गरिबहरूको घर भत्किएका छन्। तिनीहरूले 2 तलामा 2.5 तला 3 तला बनाए, ए यो त मापदण्ड विपरीत भयो, उसलाई दिनु हुँदैन। जसले पैसा खर्च गर्न नसकेर वाल सिस्टमले घर बनाएको छ, उनीहरूले पैसा लिन सक्दैन, पीडाको पीडा। अनि अस्ति चाहिँ टिमका टिम आएर यहाँ कराउन आउनुभयो। हामीले भन्यौँ ल त्यसो भए हामी पनि खबर गर्छौँ भने उहाँहरूलाई नै हामीले खबर गऱ्यौँ। ल अब यहाँ साथीहरू आइराख्नु भएको छ, तपाईँ कहाँ पठाइदिन्छौँ, यो नियमले मिल्दैन, यो नियमले मिल्दैन। अब नियमले मिल्ने को होला? ठुल्ठुलो पिलर वालहरूको मात्रै मिल्ने हो, वाल सिस्टमको त कसैको पनि मिलेन। अनि यतिजनाले मात्रै पैसा लियो भन्नुको अर्थ त्यही हो। त्यसकारण यो कोणबाट पनि हामीले हेर्नुपर्ने जस्तो छ। त्यसो भएको हुँदा हामीले कसरी सहज नगरपालिकाले सहजता प्रदान गरिदिन्छ, हामी सहजीकरण गरिदिन्छौँ, समस्या छ यसरी समाधान गरौँ, हामी सहयोग गर्न सक्छौँ, तर हामीले पठाएर मात्रै पनि त्यो नहुने भन्ने देखिएको छ। त्यसो भएको हुँदा सकेसम्म जति पैसा आउँछ नि, अब विद्यालयकै कुरा यहाँ कुरो उठ्यो नि, दुईवटा विद्यालयको भनेर, दुईवटा विद्यालय मात्रै होइन अरू विद्यालयहरूको पनि छ। सम्पदा क्षेत्रभित्र परेका विषयमा कसैको घर बनाउने, कसैले सम्पदा क्षेत्रमै स्कुल बनाउने भनेर मापदण्ड विपरीत बनाउन दिनु हुँदैन, हामीले जबरजस्ती पनि गर्नु हुँदैन। 2 वर्ष ढिलो होला, समस्या होइन, 1 वर्षमा हामीले जग हाल्यो भने त्यो 50 वर्षसम्म भट्काउन सक्दैन। हामीले 79 चोकलाई उत्खनन गर्ने भनेर ठाउँ ठाउँमा उत्खनन गरिराखेका छौँ। विभिन्न अन्तर्राष्ट्रिय ठाउँ स्तरका विश्वविद्यालयका मान्छेहरू आएर भक्तपुर कस्तो रहेछ, यहाँ कति वर्ष पुराना सम्पदाहरू छन् भने उत्खनन गरेको ठाउँ ठाउँमा छ नि। त्यो सम्पदा जोगाउनको निम्ति हामीले गरिरहेका हौँ। त्यसकारण कसैले चाहिँ यो स्कुलै बनाउन दिएन, फलाना बनाउन दिएन, दुःख दियो भने एक दुईजना मान्छेलाई दुःख हुनसक्छ, तर संसारको सम्पत्तिलाई जोगाउनको निम्ति एक दुईजना मान्छेलाई दुःख भयो भने हामीले त्यो सोच्नुपर्छ। त्यसको अर्थ हामीले विकल्पै नदिने भन्ने त खोजिरहेका छैनौँ। त्यसैले त्यस्ता अप्ठ्यारा कुराहरूदेखि बाहेक अरू ठाउँहरूमा सहज रूपमै सकेसम्म हामीले नक्सालाई सहज रूपमै पास गर्ने कोसिस गरिरहेका छौँ, त्यो भइरहेको पनि छ। र यही सन्दर्भमा अघि ध्रुव गैलाजीले भन्नुभयो, एकचोटि हामीले बैठक बोलाउँदाखेरि 4जना बोलाएकोमा एकजना आइदिनु भयो भनेर। हाम्रो 4जना आएर 4वटा विचार बोल्ने नै होइन, संस्थाको प्रतिनिधित्व हो महत्त्वपूर्ण कुरा भनेको। एकचोटि म आफै गएँ उहाँले बोलाएको बेलामा, एकचोटि मैले वडा अध्यक्ष पठाइदिएँ, वडा अध्यक्षलाई यो यो बोल्नुपर्छ भनेर भने त्यही बोलेर आएको खबर मलाई आएको छ। अनि यहाँ सिडिओ कार्यालय अरू विभिन्न ठाउँहरूमा पनि 4जनालाई एकैसाथ बोलाएको हामीसँग अनुभव छ। हामी एकजना चाहिँ जरुर जान्छौँ, फेरि त्यो पनि याद गरिराख्नुहोस्, तर एउटै विचार हुन्छ, 4जना गए पनि एकजनाले बोल्ने हो। हामी मन्त्रालयमा बोलाउँदा पनि प्रमुख उपप्रमुख यो अफिसै बन्द गरेर जाने त होइन नि, त्यो कहिले पनि नसोच्नुहोस्। अरू ठाउँले के गर्छ हामी भन्दैनौँ, तर सबै एकैसाथ अघि भनौँ न 4 बजे बोलाएकोमा 5 बजे हो भने हामीले कार्यालयका साथीहरूलाई हिँडिरहेका छौँ नि, वडा अध्यक्ष साथीहरू सबै आइपुग्नुभयो, कार्यालयकाहरू त घडी हेरेर 5 बजीतिर आउनुभयो, याद छ। किनभने अफिस काममा काम गर्ने हो, जनताको काम गर्ने हो। हामीले 4 बजे राख्नुको कारणै त्यही हो नि। त्यसैले अलिकति कुर्नु पर्यो, त्यो छुट्टै कुरा हो, तर जनताको काम त हामीले ढिला गर्नु हुँदैन। यो हिसाबले सकेसम्म जनताको कामलाई प्राथमिकतामा राखेर काम गर्ने हो। कुनै ठाउँमा अफिसले बोलाउँदा पनि हामीलाई आश्चर्य लाग्छ, मेयर गए पनि उपमेयर गए पनि एकजना गए त पुगेको हो नि, प्रतिनिधित्व हो। अहिले मन्त्रालयले बोलाउँदा पनि 4-4 जना नै बोलाइराखेका हुन्छ, तर हामी एकजना चाहन्छौँ जुनसुकै ठाउँमा पनि। यो हिसाबले लिइदिनु भए राम्रो हुन्छ। नगरपालिका कोही पनि आएन भने चित्त नदुखाउनु होला। त्यसैले हाम्रो भावनाको प्रतिनिधित्व हुने हो, नगरपालिकाको प्रतिनिधित्व हुने हो। सङ्ख्याले सबै कुराको निर्णय होइन, विचारले गर्ने भएको हुँदा साथीहरूले त्यो अर्थमा बुझिदिनु हुन म अनुरोध गर्दै, समय धेरै गइसकेको छ, यहाँहरूले धैर्यतापूर्वक सुन्नुभयो र जिज्ञासाहरू राख्नुभयो। सम्बन्धित प्रमुखज्यूहरूले नै यहाँहरूलाई चित्त बुझ्दो ढङ्गबाट जवाब दिनुभएको छ। अझ हामीले आशा गरौँ यसभन्दा पछाडिका दिनहरूमा भूकम्प पीडितहरूले सहज रूपमा ऋण अथवा अनुदान प्राप्त गर्न सकुन्, यही शुभकामना पनि दिन चाहन्छु। सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम पनि यही समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।